जस्तो बालेनले एक शब्द भनिदियो कि म बेलायतको ल्याउँछु भनेपछि भारतको टेम्परेचर चढिसक्यो।
संसदमा चाहिँ विपक्षी दलका सांसदहरू अहिले पुरा उग्र रूपमा भनेको छ नि, भारतलाई खुसी बनाउनलाई र भारतलाई चाहिँ प्रमाण जुटाउनको लागि चाहिँ सहयोग पुग्ने गरी प्रधानमन्त्रीले बोले, अब माफी माग्नुपर्छ, राजीनामा दिनुपर्छ भन्न थाले नि।
त्यो होइन, त्यो शब्द गलत हो। त्यसमा त किनभने हामी जस्तो मान्छेले पनि जे पाए त्यही बोल्नु सक्दैन। हामी त जे सत्य त्यही भन्छौँ। जस्तो मैले भने नि, उहाँले बेलायत पऱ्यो भने बेलायतलाई पनि ल्याउँछु भनेको ठिक हो, तर त्योभन्दा अगाडिको स्टेज त के हो भने हामी दुईजना बसेर कुरा गरौँ।
अहिलेसम्म चाहिँ के त्यो विषयमा बसेर छलफलै नभएको हो र?
बसेर छलफल भएको छ, तर चाहिँ सिरियस भएर भएको छैन।
सरकारमा त थिए त 101 पार्टीका नेताहरू,
अन्त खोइ त उनीहरूले त केही गरेनन्। कोही कोही त गएर चाहिँ किन चिडाउने भनेर पनि फर्केर आयो।
भारतले अटेर चाहिँ गरिरह्यो नि लगातार प्रतिवेदन
किनभने पहिलाको नेताले उनले गन्दै गरेन, किन उनको जनतामा समर्थनै छैन। तीन तीन चार चारवटा पार्टी मिलेर चाहिँ त सरकार चलाइरहेछन्। कहिले 3 महिना ऊ, 4 महिना ऊ, त त्यसलाई कसले गन्छ? हाम्रो नेपालले त माग्नै सकेन नि, अड्नु पर्थ्यो नि।
होइन। गिरिजाप्रसाद कोइरालाहरूले पनि सकेनन् माग्न,
त खोइ त मागेको भए त तपाईँहरूले पनि लेखिहाल्नुहुन्थ्यो, भनिहाल्नुहुन्थ्यो नि।
मनमोहन अधिकारीहरूले।
अब त्यो ल्याएको भारत सरकारको सहयोगले आएर प्रधानमन्त्री बन्यो, भारतसँग झगडा गर्ने तागत हुन्छ? तपाईँ नेपालकै तागतमा अड्नुहोस् न।
अब अहिले नेपालमा प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, तर छिमेकी देश भारतको भ्रमण प्रधानमन्त्री होइन, त्यो दलको सभापति रविले गरिरहनु भएको छ। यसको केही मिनिङ छ?
यो लकिरको फकिर भन्ने हुनु हुँदैन के।
अनि रवि जाँदाखेरि एयरपोर्टमै पनि नेताहरू आएर स्वागत गर्नु, यो विगतको भन्दा चाहिँ यो अलि अलि केही प्राथमिकता दिन खोजेको जस्तो देखिन्छ कि उस्तै उस्तै।
हो, सकारात्मक देखिन्छ। अहिलेको सरकार सायद यससँग चाहिँ हामीले सम्बन्ध बढायौँ भने जसको यस्तो इच्छा छ, जसको यसको लक्ष्य छ, योसँग चाहिँ हामी मिलेर गयौँ भने दुवै देशको हितमा हुन्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला फेरि नेपाल र भारतको सम्बन्धमा नयाँ सिराबाट अब कसरी सम्बन्ध सुमधुर बनाउने भन्ने सम्बन्धमा फेरि बहस भएको देखिन्छ। यति बेला प्रधानमन्त्री बालेन शाहले संसदमा नेपाल र भारतको सीमा विवादको सम्बन्धमा बोलेपछि राजनैतिक गतिविधि अत्यधिक तातिरहेको सन्दर्भमा छिमेकी देश भारतको पनि चासो बढेको छ। भारत र नेपाल सदियौँदेखिको नेपालसँगको पुरानो घनिष्ठ सम्बन्ध भएको देश भनेर भनिन्छ, तर सीमा विवादलाई हेर्ने हो भने पनि यो दशकौँदेखि उत्तिकै बल्झिएको, अल्झिएको, बिग्रिएको जस्तो पनि देखिन्छ। सीमा विवादलाई लिएर लिम्पियाधुराको कुरा गरौँ, लिपुलेखको कुरा गरौँ या कालापानी क्षेत्रको कुरा गरौँ, त्यहाँ कैयौँ वर्ग किलोमिटर जमिन भारतले जबरजस्ती आफ्नो सेना राखेर निर्माणको चरण गरिरहेको र छिमेकी देश चीनसँग व्यापारिक सम्बन्ध विस्तार गरिरहेको अवस्था देखिन्छ। त्यसमा नेपाल बोल्दा भारत चुप बस्छ, तर त्यस क्षेत्रमा भारतले आफ्नो गतिविधि अझै रोकेको छैन। यी विवादका बीच सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला भारत भ्रमणमा हुनुहुन्छ र भारतमा सभापति लामिछानेको उच्च राजनीतिक भेटघाट निकै राम्रो पनि देखिएको छ। त्यहाँको भाजपाको सत्तारूढ दल भाजपाको अध्यक्ष, महामन्त्री, गृहमन्त्री होइन, अब प्रधानमन्त्रीसँग पनि उच्च भेटघाट भइरहँदा अब सम्बन्ध चाहिँ कस्तो होला, हामी एकजना परराष्ट्रविदको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। अब सम्बन्ध यसै गरी बढ्छ कि फरक ढङ्गले बढ्छ? यसअगाडि कङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेतृत्व भारत भिजिटमा जाने गरेकोमा यसपटक भने रासोपाको नेतृत्व भिजिटमा देखिन्छ। अब के विगतको दलको भन्दा अब रासोपाको नेतृत्वमा भारत र नेपालबीचको सम्बन्ध राजनीतिक तहमा होस् या कूटनीतिक तहमा होस् या सरकार सरकार बीचको तहमा कसरी सम्बन्ध अझ मजबुत हुन्छ र बल्झिरहेको सीमा विवाद कसरी सुल्झिन सक्छ लगायतका विषयमा पनि हामी छलफल गर्ने प्रयास गर्नेछौँ। र आज हामीसँग परराष्ट्रविद डाक्टर रामभक्त ठाकुर हुनुहुन्छ। उहाँ पूर्व निर्वाचन आयुक्त पनि हुनुहुन्छ। परराष्ट्र सेवामा 36 वर्षभन्दा बढी सेवा गर्नुभएका उहाँ करियर अम्बासडर एसोसिएसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। लामो अनुभव उहाँसँग छ। हामी छिमेकी देश भारतसँगको अबको सम्बन्ध कस्तो हुन्छ लगायतका विषयमा जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, अब यति बेला सत्तारूढ दल रासोपा छ र रासोपाका सभापति भारत भ्रमणमा हुनुहुन्छ। यसअगाडि हामी जहिले पनि कङ्ग्रेस, एमाले या होइन माओवादीका अध्यक्षहरू, सभापतिहरू गएको देखिरहेछ। यसपटक रासोपाका सभापतिको उच्चस्तरीय भिजिट भइरहेछ नि। यो भिजिटमा त्यहाँ गरिएको स्वागतको कुरा गरौँ या भेटघाटको त्यो परिदृश्यहरूले चाहिँ के सङ्केत गरिरहेको छ?
यो अहिले भएको चाहिँ यसलाई महत्त्वपूर्ण ठान्नुपर्छ।
किनभने एउटा पार्टी जसले करिब करिब 2/3 बहुमत ल्यायो नेपालमा, नयाँ पार्टी, र त्यसमा पनि महत्त्वपूर्ण कुरा के भने नयाँ पुस्ताको समर्थन लिएर आएको, त्यसलाई चाहिँ भारतले चाहिँ आफ्नो समझदारी देखाउन खोजेको हो, भारत उसँग मिलेर काम गर्न खोजेको हो। किनभने यसले चाहिँ चिरस्थायीसम्म नेपालमा शासन गर्न सक्नेछ या सेवा गर्न सक्नेछ र यससँग समझदारी राम्रो भयो भने भारत र नेपालको सम्बन्ध अझ मधुर भएर जान्छ भनेर यो गरे हो जस्तो मलाई लाग्छ।
हजुर, जस्तो त्यहाँ देखियो नि होइन, भाजपाको मुख्यालयमा भव्य स्वागत, हामी सरस्वती भिडियो फुटेज हेरौँ, रेड कार्पेट पनि देखिन्छ, पुष्पगुच्छा पनि देखिन्छ, पुष्प वर्षा पनि देखिन्छ, अनि केही नृत्य गरिरहेको, स्वागत गरिरहेको झाँकी पनि देखिन्छ। योभन्दा अगाडि प्रचण्ड जानुभयो होइन, अब शेरबहादुरहरू पनि जानुभयो, केपी ओली पनि जानुभयो नि, त्यो भिजिट र यो भिजिटमा के फरक छ सभापतिको हैसियतमा या पार्टी अध्यक्षको हैसियतमा?
किनभने उहाँहरू चाहिँ को इमेज राम्रो बाहिर थिएन संसारमा। उहाँ एउटा डेलिभरी दिन नसक्ने नेताको रूपमा जनतालाई जे प्रमोसन दिएर जे प्रोमिस गरेर आएका थिए त्यसबाट टाढा, देश चाहिँ झन् धरातलमा जाँदै लागेको र फेरि उनीहरू के भने आफ्ना आफ्ना गुट मिलाएर आफ्ना अपराधहरू छुपाउनको लागि बहुमतमा बसेर पालापाले चाहिँ राज्य गरेको हुनाले बाहिर चाहिँ जनताले, बाहिरका देशहरूले अथवा अरू मित्रहरूले उनीहरूमाथि आफ्नो क्रेडिट चाहिँ गुमाइसकेका थिए।
ए
त्यसले चाहिँ उनीहरूको चाहिँ इज्जत वास्तवमा बाहिर चाहिँ थिएन।
भिजिट चाहिँ थियो।
अब चाहिँ अफिसको होल्ड गरेको हुनाले अफिसियल एउटा चाहिँ के गर्नुपर्ने त्यो चाहिँ हुन्थ्यो, तर बाहिरको चाहिँ नेताहरूले, बाहिरको देशहरूले त्यस बेलाको नेपाल या त्यस बेलाको नेतृत्वलाई विश्वास गर्न छोडेको थियो।
भनेपछि ओलीको भिजिट या प्रचण्डको भिजिट या शेरबहादुर देउवाको भिजिटभन्दा अहिले रवि लामिछानेको भिजिट चाहिँ एउटा दुई तिहाई नजिकको जनादेशको हिसाबले पनि र अहिले चाहिँ अलिकति बढ्दो विश्वासको कारणले पनि तीभन्दा यो चाहिँ अलि महत्त्वपूर्ण देखिन्छ।
अब एउटा आशा हो, आशा जगाएको छ, अझ हेर्न बाँकी नै छ
त्यो त नेपाली जनताको लागि होला नि त, त्यो आशा त भारतीय लागि चाहिँ।
हो। अन्त भारतले पनि अब किनभने 2/3 मेजोरिटी ल्याएछ भने धेरै काम गर्न सक्छ, धेरै कुराहरू पास गर्न सक्छ, जे राम्रो कुरा हो यिनीहरूले आफै निकाल्न सक्छन्, ल्याउन सक्छन्। त्यसैले एउटा आशा जागेको छ, किनभने केही गरेर जाउँ, देशलाई राम्रो गरौँ भनेर यो नयाँ पुस्ताको चाहिँ एउटा दिमागमा छ। अब हामीले चाहिँ सावधान हुने कुरा के छ भने अलि अनुभवको कमी छ उहाँहरूको। अनुभव मात्रै चाहिँ त्यो उहाँहरूले बटुलेर सँगसँगै बुझेर सबै कुरा गऱ्यो भने देशको भविष्य राम्रो हुनसक्छ भन्ने कुरामा धेरै आशा चाहिँ पलाएको छ।
ए यता नेपाली जनताले जसरी आश जगाइरहेछन् त्यस्तै ढङ्गले चाहिँ भारतले पनि के आश गर्यो होइन अहिलेको नेतृत्वसँग।
त्यो आशा गरेको छ हो।
अब नेपालको विगतलाई हेर्दाखेरि चाहिँ नि खास गरी नयाँ सत्ता या नयाँ निर्वाचनपछि बन्ने नयाँ सत्ताको प्रधानमन्त्री जो हुन्छ उहाँको भिजिट चाहिँ पहिलो हुन्थ्यो नि। अब अहिले नेपालमा प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, तर छिमेकी देश भारतको भ्रमण प्रधानमन्त्री होइन त्यो दलको सभापति रविले गरिरहनु भएको छ। यसको केही मिनिङ छ?
यो यस्तो हो नि, यो हामीले यो लकिरको फकिर भन्ने हुनु हुँदैन के। मतलब के भने देशलाई जे आवश्यकता छ, समयले जे मागेको छ त्यो हिसाब हामीले बुझेर त्यो काहीँ गर्नुपर्छ। पहिला यस्तो गरेको थियो भने त्यही गर्नुपर्छ भन्ने छैन। यदि राम्रो हो भने त गर्नुपर्छ, तर त्यो राम्रो होइन किन मतलब छैन भने तपाईँले नयाँ परिभाषा दिन सक्नुहुन्छ, नयाँ किसिमले समयले के मागेको छ त्यो हिसाबले चल्नुहोस्, तर चाहिँ गल्ती काम चाहिँ नगर्नुहोस्।
निश्चय।
अब तपाईँले भन्नुभयो अहिले चाहिँ पहिले जान आउन साथै महिना दुई महिनामा गइहाल्थे हाम्रा प्रधानमन्त्री दौडेर, त्यो आवश्यकता छैन। प्रधानमन्त्री बालेनको म के देखिरहेको छु भने केही गरेर देखाउँ भन्ने चाहिँ उनमा चाहिँ जाँगर देखिरहेको छु र 100 दिनमा यो यो काम गर्छु, 3 महिनामा एक गरेर दिन्छु भनेर त्यसमा लागेको हुनाले देश प्रथम हो, राष्ट्र प्रथम हो।
निश्चय नै।
राष्ट्रपछि चाहिँ तुरन्तै भिजिट गर्नुपर्ने केही न आवश्यकता र बाध्यता भयो त्यो पनि गर्नु थियो, तर त आवश्यकता र बाध्यता त केही पनि छैन, त्यो नगई तुरन्तै के बिग्रिने पनि छैन। त्यसैले त्यो गरेकोलाई हामीले व्यवहारिक रूपमा लिएको भनेर मान्नुपर्छ।
प्रधानमन्त्री बालेन शाहको एउटा स्ट्याटस पनि आएको थियो नि, हतारमा उच्चस्तरीय भिजिट मात्रै गरेर के गर्नु, यावत समस्याहरू यथावत राखेर हामीले उच्चस्तरीय भ्रमण गरेर नेपालले के पाउँछ र अहिले मरिहत्ते गरेर दौडिनु होइन?
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली। भ्रमण गरेको मतलब तपाईँले के काम गर्न जानुहुन्छ, खालि त्यहाँ गएर नमस्ते खाएर सलाम खाएर आउने त होइन नि, देशको समस्या के हो त्यो समस्यालाई राख्नुहोस्, भारतसँग के सहयोग लिन सकिन्छ लिन सक्छ भने लिनुहोस्।
एजेन्डा छैन होइन?
कुनै चिज डेलिभरी गर्ने किसिमले चाहिँ जानु पर्यो, खालि जानको लागि जाने होइन। त्यस हुनाले त्यसको उहाँले चाहिँ मेरो विचारमा चाहिँ वेट गरे हो।
ए
सबै व्यवस्था राम्रो होस्, कुराहरू ठिक होस्। भारतसँग समस्या पनि छ, भारतसँग हाम्रो मधुर सम्बन्ध पनि छ, पौराणिक सम्बन्ध छ, अझ वैदिक कालदेखि सम्बन्ध छ। यो सम्बन्धलाई चाहिँ हामी बिगार्नु हुँदैन, यसलाई व्यवहारिक रूपमा लिएर बुझ्दै जानुपर्छ। त्यो भएपछि त्यो देशलाई राम्रो होला।
जस्तो यो पार्टीको नितान्त रासोपाको नेतृत्व तहको मात्रै भिजिट देखिन्छ या चाहिँ जुन हाम्रो गत फागुन 21मा निर्वाचन भएको थियो, मत परिणाममा रासोपा ठुलो दलको रूपमा आउन साथै भाजपाका अध्यक्ष लगायत होइन प्रधानमन्त्री मोदीले नै पनि फोन गरेरै बधाई शुभकामना दिनुभएको थियो होइन। त्यो भारतीय जनता पार्टीले चाहिँ रासोपासँग अब सम्बन्ध विस्तार गर्न खोज्या हो कि अथवा चाहिँ प्रधानमन्त्री बालेन शाहको केही एजेन्डा बोकेर रवि लामिछानेको टिम भारत भ्रमणमा गएको देखिन्छ?
यसलाई दुइटै रूपमा लिन सकिन्छ। एउटा त पहिला सबभन्दा पहिले जे देखाएको छ त्यो नै लिउँ। के देखाएको छ भने एउटा पार्टीको अध्यक्ष चाहिँ भारतमा पार्टीको अध्यक्षले बोलाएर निम्तामा जानुभयो। त्यसै दुई पार्टीको बिचमा त्यो त्यहाँको सबभन्दा ठुलो पार्टी, यो यहाँको सबभन्दा ठुलो पार्टी, पार्टी पार्टी बिचमा समझदारी हुनु पर्यो, जनता बिचमा समझदारी हुनु पर्यो, जनताको चाहिँ आकाङ्क्षा बुझ्नु पर्यो, जनताले के आशा गरेको छ एकअर्कासँग त्यसलाई टुट्न दिनु भएन, झन् कसरी घनिष्ठ बनाउने त्यो सोचेर यी पार्टी पार्टीले चाहिँ चल्नुपर्छ भनेर चाहिँ त्यो गरेको कुरा पनि आफ्नो ठाउँमा ठिक छ। त अब रह्यो चाहिँ सरकारले गर्ने कुराहरू, त उहाँले चाहिँ गएर जुन चाहिँ आफ्नो 8वटा चाहिँ त्यहाँ प्रस्तावहरू राख्नुभयो, सीमादेखि लिएर चाहिँ मल कल कारखानादेखि लिएर मल कारखानादेखि यातायातका कुराहरू होइन, त्यहाँबाट चाहिँ काठमाडौँदेखि लिएर चाहिँ बेङ्गलोरसम्म चाहिँ त्यो चाहिँ एआईका कुराहरू, यी सब कुराहरू अनेक राख्नुभएछ। त्यो चाहिँ सरकारले गर्ने कुराहरू हुन्। उहाँले चाहिँ विस्तृत जेनरल रूपमा चाहिँ एउटा कुराहरू गरेर समझदारी बनाएर मित्रता बनाएर आएको भए धेरै राम्रो हुन्थ्यो।
ए
यो चाहिँ जस्तो बालेन प्रधानमन्त्री जानुहुन्छ, उहाँभन्दा अगाडि कुनै टिमले गरेर यी सबै कुराहरू खोजखाज गरेर व्यवस्था बनाएर एउटा चाहिँ एजेन्डा तयार गरेर अनि बालेन प्रधानमन्त्री जानुहुन्छ, अनि त्यो राम्रो देखिन्छ। तैपनि एउटा मोटामोटी पृष्ठभूमि तयार हुन्छ, उहाँले जे गर्नुभएको छ त्यसको आधारमा एउटा पृष्ठभूमि तयार हुन्छ, त्यसैमा प्लस माइनस गरेर फेरि चाहिँ अर्को चिज तयार होला।
हजुर।
मलाई आशा गर्छु कि प्रधानमन्त्री जानुभन्दा अगाडि फेरि एउटा राम्रो टिम जान्छ र अध्ययन गरेर यसैको आधारमा अझ के प्लस माइनस गर्न सकिन्छ त्यो गरेर जाला। र गएको मतलब के भने काम गरेर आउनु पर्यो, काम हुनु पर्यो, खालि जानको लागि नजाओस्।
के यो अब रवि लामिछानेको भिजिट सकेर आएपछि जुन अहिले वार्ता भइरहेछ दलका नेताहरूसँग होइन, अध्यक्षदेखि महासचिवदेखि लिएर गृहमन्त्री, परराष्ट्र मन्त्री, विदेश मन्त्री होइन धेरैसँग भेटघाट भएको छ नि, यो पनि के प्रधानमन्त्री बालेन शाहको भिजिटको लागि एउटा तालमेल मिलाइरहेको अवस्था पनि हो कि यसलाई यसरी?
अब एउटा त उहाँले जहाँ भेट्नुहुन्छ एउटा अन्डरस्ट्यान्डिङ त दिनुहुन्छ, अहिले नेपालमा के भएको छ, नेपालमा कसरी परिवर्तन आयो, उहाँको पार्टीको चाहिँ अब्जेक्टिभ के हो, के चाहनुहुन्छ, भारतसँग चाहिँ कसरी सम्बन्ध बढाउन चाहनुहुन्छ, यो सबैलाई चाहिँ एउटा सम्झाएर र फेरि नयाँ जान पहिचान भयो नि, कसैले चिने त थिएन, अब सबैसँग समझदारी एउटा चाहिँ पर्सनल रिलेसन मिलाएपछि चलाएपछि त्यसपछि भोलि चल्नलाई सजिलो हुन्छ र प्लस चाहिँ अब भोलिको हुने भ्रमणमा पनि केही न केही मद्दत नै पुग्छ भनेर एक किसिमले यसलाई राम्रो भनौँ र जग बसाल्नको लागि हो, यसलाई राम्रो हो। तर अझ यो सरकारी जो कार्यहरू सरकारले आफ्नो तरिकाले चलाउनुपर्छ।
हजुर, जस्तो सरस्वती अहिले हेर्दाखेरि भारतीय गृहमन्त्री अमित शाहसँग पनि उहाँको छुट्टै भेटघाट भएको छ होइन। नर्मल्ली चाहिँ उहाँ चाहिँ विदेशी नेताहरूसँग नभेट्ने नेताको रूपमा चाहिँ भारतीय गृहमन्त्री अमित शाह चिनिनुहुँदो रहेछ। अहिले चाहिँ रवि लामिछाने र उहाँको टिमसँग चाहिँ उहाँले राम्रै भेटघाट गर्नुभएको छ र भेटघाटपछि रवि लामिछाने लगायतले चाहिँ परिणाममुखी भेटघाट भएको भन्ने छ। यसको केही देखिने केही परिणाम आएको छ?
त्यस्तो त अहिले तुरन्तै हामीले अड्कल काट्नु हुँदैन, तुरन्तै आशा गर्नु हुँदैन। तर एउटा आशा गर्न के सकिन्छ भने एउटा नयाँ सरकार आयो, बलियो सरकार आएछ भारतमा, नेपालमा, र त्यो एउटा नवयुवकको सरकार हो, यसलाई चाहिँ हामीले चाहिँ समझदारीमा राम्रो राख्न सक्यौँ, दोस्ती मिलाएर राख्न सक्यौँ भने भारतको लागि पनि राम्रो र नेपालको लागि पनि राम्रो होला भनेर अमित शाहजीले चाहिँ त्यो सोचेको होला।
हजुर हजुर
र यसरी चाहिँ सम्बन्ध बढाउँ, सायद यो सरकार धेरै लामो सम्बन्ध बस्ला, पछि चाहिँ भारतको लागि पनि धेरै कुराहरू गर्न सकिन्छ, नेपाललाई पनि धेरै मद्दत गर्न सकिन्छ, त्यो एउटा आशा उम्मिद हो।
हजुर। अब भारतमा पनि जो सत्तारूढ दल छ त्यसको अध्यक्ष त सत्तामा हुनुहुन्न होइन? अहिले नेपालमा पनि रासोपा जसको सत्ता छ त्यो पार्टीका अन्य नेताहरू सरकारमा हुनुहुन्छ तर सभापति चाहिँ बाहिर हुनुहुन्छ नि। त्यस्तै भाजपाको पनि अध्यक्ष नितिन नवीन भर्खरका यङ 46 वर्षीय होइन?
हजुर।
अब हाम्रो पनि रासोपाको सभापति 51 वर्षको यङ यङ नै देखिनुहुन्छ होइन? उहाँहरूबिच चाहिँ जुन मुख्यालयमा भएको जुन भेटघाट छ नि, अलि मुख्यालयको गेटमै बाहिर नै आएर स्वागत गर्नु होइन, अनि रवि जाँदाखेरि एयरपोर्टमै पनि नेताहरू आएर स्वागत गर्नु, यो विगतको भन्दा चाहिँ यो अलि अलि केही प्राथमिकता दिन खोजेको जस्तो देखिन्छ कि उस्तै उस्तै?
हो, सकारात्मक देखिन्छ अहिले चाहिँ, किनभने मलाई लाग्छ भारत सरकारले यो सोचेको छ, यो विचार गरेको छ कि पहिलाका मान्छेहरूसँग जति हामीले सम्बन्ध राख्यौँ त्यो त्यति फल दिएन, फलदायी भएन। जति भारतले बढाउन चाहन्थ्यो, जसरी सम्बन्ध बढाउन चाहन्थ्यो त्यस किसिमले सम्बन्ध बढेन र चाहिँ नेपालमा त त्यसको कुनै सकारात्मक परिणाम पनि आएन, नेपालले प्रगति पनि गर्न सकेन। त्यसले गर्दाखेरि भारत चाहिँ त्यति चाहिँ खुसी होला जस्तो मलाई लाग्दैन। अहिलेको सरकार सायद योसँग चाहिँ हामीले सम्बन्ध बढायौँ भने जसको यस्तो इच्छा छ, जसको यसको लक्ष्य छ, योसँग चाहिँ हामी मिलेर गयौँ भने दुवै देशको हितमा हुन्छ। भारतले चाहिँ यहाँ आफ्नो ट्रेड बढाउन सक्छ, लगानी बढाउन सक्छ, पर्यटन बढाउन सक्छ र एउटा भरपर्दो मित्र पाउँछ जसले भारतको विरुद्धमा कुनै किसिमको काम चाहिँ यहाँबाट चल्न दिँदैन। त्यसले भारत एउटा सुरक्षित महसुस हुन्छ। त्यस हिसाबले चाहिँ एउटा आधार तयार गर्न उहाँहरूकोले खोजा होला, किनभने उहाँहरूले सोचे होला कि एउटा राम्रो मान्छेहरू आएछन्, उहाँहरूलाई हामीले अहिलेदेखि नै राम्रो गुड बुकमा राखौँ र राम्रो व्यवहार गरेर दुवै देशको हितमा काम गरौँ भन्ने मलाई लाग्छ। त्यही हो।
त्यसकारण पनि यो भेटघाट विशेष छ भन्ने भयो होइन?
हो।
तर यो चाहिँ तपाईँले उतापट्टिको एङ्गलबाट हेर्दा चाहिँ त्यो होला, ती दलका हाम्रा एमाले, कङ्ग्रेस या माओवादीका नेताहरूले चाहे जस्तो गर्न सकेनन्, त्यसकारण अबको रविहरूसँग चाहिँ आश गर्न सकिन्छ भनेर। तर नेपाल पक्षबाट नागरिकको स्तरमा हेर्ने हो भने त कङ्ग्रेस, एमाले र माओवादीले त भारतलाई हित हुने गरी नै बढी काम गरिरहे, भारतको लागि चाहिँ यी दलका नेताहरू लोकप्रिय छन्, तर जनताको लागि चाहिँ केही भएन, नेपालको लागि केही भएन भन्ने बुझाइ थियो नि त नेपालको आँखाबाट हेर्दा त।
हो हो, त्यसैले चाहिँ छोड्ने कारण त्यही हो, जनताले पनि छोडिदिए। मानिसले ठुलो भनेको के हो, जनताले भोट दिएर ठुलो भएका हो नि। कोही एउटा एबिसिडी शेरबहादुरजी, ओलीजी, प्रचण्डजी ठुलो मान्छे त होइन नि। जनताले चाहिँ भोट दिदियो अनि ठुलो भयो, नत्र त्यो त केही पनि मान्छे होइन नि। तर त्यो जनताको इच्छा आकाङ्क्षा अनुसार कामै गर्न सकेनन्, देशलाई चाहिँ धरातलमा पुर्याइदिएपछि जनता पनि नाखुस भए। त्यसैले नयाँ नेतृत्व खोजे कि नयाँले चाहिँ सायद गर्ला भनेर त अहिले नयाँ नेतृत्व दिनुमा जनतामा, त्यसैले जनतामा धेरै आशा छ, नयाँ नेतृत्वसँग चाहिँ धेरै आशा गरेका छन्। र अरू अब देशले पनि, विदेशका चाहिँ युरोपका देश र वेस्टर्न देशले त राम्रो इमेज ल्याएको छ कि सायद यो देशलाई केही गरेर जान खोजेको छ, यस्तालाई हामीले सपोर्ट गर्नुपर्छ भनेर सोचिरहेछन्, त्यस्तो देखिरहेछ। अब त आउने दिनमा चाहिँ देखाउँछन्, तर अहिले चाहिँ सुरु सुरुमा चाहिँ एउटा ग्लान्स, फर्स्ट ग्लान्समा हेर्दाखेरि एउटा राम्रै आकृति देखिन्छ।
हजुर, भनेपछि रवि लामिछानेको भारत भिजिटको आकृति र त्यो परिदृश्यले चाहिँ सङ्केत चाहिँ राम्रै गरेको छैन, पोजिटिभ भाइब चाहिँ दिएको छ त्यो भारत पक्षलाई पनि नेपालीलाई पनि।
हो, ठिक। हजुर,
अब यसले बालेन नेतृत्वमा नेपालमा सरकार रहनु र सत्तारूढ दलको नेता रवि लामिछाने भारत भिजिट हुनुले यसले अन्तर्राष्ट्रिय रूपमा चाहिँ केही सन्देश दिन्छ कि दिँदैन? यसले केही दिएको देखिन्छ?
अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई चाहिँ सकारात्मकले लिन्छन्, किनभने नेपालको एउटा पार्टीको अध्यक्ष त्यहाँ जाँदाखेरि भारतले यत्रो कन्फिडेन्समा लिनु, यस्तो चाहिँ स्वागत गर्नु भनेपछि भारतले जरुर पनि भविष्यको लागि एउटा चाहिँ राम्रै सोचेको होला। अनि र भारत र चाहिँ जुन पार्टीसँग राम्रो सम्बन्ध राख्छ भनेपछि अरू विदेशीका चाहिँ पनि चाहे सरकार होस् या पार्टीहरू होस्, उसले यसलाई पोजिटिभ नै हो होला र बहुत केयरफुली हेर्छन् कि सायद यही बाटो राम्रो हो, किनभने पहिलेकासँग हिँडेर उनीहरूले देखिसके, रिजल्ट नआएपछि उनीहरू पनि एउटा नयाँ एभिन्यू खोजिरहेछन्, नयाँ एभिन्यू यही हो कि भनेर चाहिँ पर्न सक्छ।
हजुर, अब नेपाली जनताकै त्यो त्यो आक्रोश र गुनासोहरूलाई हेर्ने हो भने त हाम्रा जति पनि दलहरू छन् र दलबाट बन्ने सरकारहरू छन्, भारतीय गोटी मात्रै बन्छ जस्तो देखिन्छ। भारतले जे भन्यो त्यसलाई नाइ भन्न नसक्ने, आफ्नो एजेन्डा लगेर राख्न नसक्ने, सीमाका बग्रेल्ती समस्याहरू छन्, न दलगत रूपमा हुने नेतृत्व तहको भिजिटले त्यो कुरा राख्न सक्छ, न चाहिँ प्राविधिक टिम परराष्ट्र मन्त्रालय अन्तर्गत या अन्य सरोकारवाला मन्त्रालय अन्तर्गतको त्यो विषय विज्ञ र प्राविधिक टिम बसेर चाहिँ त्यो समस्या भनेका विषयलाई टेबलमा प्रस्ताव राखेर छलफल गर्न सक्छन्। उता जान्छन् मुन्टो मात्रै हल्लाएर आउँछन् भन्ने जुन भाष्य छ नि, यसमा यसपटक केही ब्रेक हुन्छ कि हुँदैन? अब
यो त यो ठिकै हो, जनताले जो सोचिरहेछन् या पत्र पत्रिकाले जसरी यो कमेन्ट गरिरहेछ यसमा त्यो ठिकै हो। त्यहाँ गएर चाहिँ अडान साथ तर्क साथ लजिक जो दिनुपर्छ, भ्यालिड लजिक दिएर चाहिँ कुरै गर्न सक्दैनन्। जस्तो योभन्दा अगाडिका नेताले चाहिँ कालापानी र चाहिँ लिपुलेखका कुराहरू उठाउनै सकेका थिएन नि, लिम्पियाधुराका कुरा उठाउनै सकेन नि। हामीले हेऱ्यौँ नि योभन्दा अगाडि प्रचण्डजी जानुभएको थियो, मैले यी सब कुरा उठाइनँ त एटमोस्फियर बिग्रेला किन बिगार्ने भनेर यो भन्नु हो। तपाईँ नेपालको हितमा जानुभयो त कसको हितमा जानुभएको? नेपालको हित हुन्छ भने त्यो गर्नुहोस्, हुँदैन भने नगर्नुहोस्। नेपालको हित पनि होइन कि भारतको चिडेला भनेर मैले नेपालको हित छोडिदिने। त्यो यसले गर्दाखेरि यसले नराम्रो इमेज दियो कि कुनै पनि। त्यसैले तपाईँले भन्नुभएको पुरानो नेताहरूले भारतसँग चाहिँ एउटा चाहिँ अडान लिएर देशको लागि यो हितकारी हो, यसको चाहिँ एउटा तार्किक कुरा लिएर प्रमाणसहित बस्ने हिम्मत कोही गरेनन्। अब यो चाहिँ अहिलेको चाहिँ सरकारले चाहिँ प्रमाणसहित म बस्छु, छलफल गरौँ र लिपुलेख लिम्पियाधुरा कालापानी सारा कुराहरू हामी उठाउँ, आफ्नो टेबलमा बसेर नेगोसिएसन गरौँ, क्वाइट डिप्लोमेसीबाट हामी चाहिँ छलफल गरौँ र चाहिँ यदि भएन भने अरूसँग पनि मद्दत लिनुपर्छ भने बेलायतलाई पनि बोलाएर चाहिँ गरौँ भनेर चाहिँ अहिलेको प्रधानमन्त्रीले भनेको कारण त्यो हो। तर उता भारतले चाहिँ यसको अब्जेक्सन गरेछ कि चाहिँ बेलायतलाई किन ल्याउनु पर्यो मध्यस्थ, हामी दुईजनाले नै गर्न सक्छौँ। त्यो कुरा पनि ठिक हो, किन पहिले हामी दुईजनै बसौँ, हामीले नसकेपछि अनि के हो बाटो अर्को भनेर खोजौँला। र फेरि त्यो बेलायतले ल्याउने कारण के भने एउटा विद्वान मान्छे खोज्या हो, त्यो विद्वान मान्छे भारतमा र नेपालमा कमी छैन नि। हाम्रो नेपालमा पनि जति पनि मान्छे छन् तपाईँहरूले नल्याएर हो, र भारतमा पनि जति पनि मान्छे छन् न्युट्रल मान्छेहरू विद्वान, त त्यसलाई राखौँ, आफ्नै आफ्नै बसेर आफ्नो घरका हामी दाजुभाइ जस्तै हौँ, बसेर छलफल गरौँ, त्यसलाई समाधान गरौँ। इनकेस त्यो भएन भने अर्को अर्को बाटो जे छ लिउँला, गरौँला।
हजुर, त्यो चाहिँ प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको अभिव्यक्तिको विषय भयो। अहिले म रविमै केन्द्रित भइरहेको छु होइन। जस्तो त्यो आइहाल्यो, अब मैले यसलाई नै जोडेँ पनि। जस्तो प्रधानमन्त्री बालेन शाहले संसदमा अप्रत्याशित रूपमा भनौँ न अचानक म सांसदसँगको अन्तर्क्रियामा सहभागी हुन्छु भनेर बोल्नुभयो, तर धेरै विषय बोलेको मध्ये एउटा सीमा सम्बन्धी विषय चाहिँ विवादमा भयो होइन, जहाँ चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतले चीनसँग सम्झौता गरेर त्यहाँ व्यापारिक कारोबार गर्दैछ, त्यसमा सरकारको धारणा के छ भन्ने सवालमा मिचेको त्यो मात्रै होइन, अन्य पनि मिचिएका छन्, भारतले मात्रै होइन नेपालले पनि मिचेको छ भन्ने ढङ्गको त्यो आएपछि अहिले संसद त उग्र भइरहेछ, संसद त बैठक पनि बस्न सकेको छैन होइन। यता प्रधानमन्त्रीको त्यो अभिव्यक्ति विवादास्पद हुनु, त्यही सन्दर्भमा चाहिँ फेरि सत्तारूढ दलकै सभापति भारत भ्रमणमा जानु, यो चाहिँ यो संयोग मात्रै हो कि यो प्रिप्लान त्यो आवाज त्यहाँ संसदमा उठाउने अनि त्यसकै आसपासमा पार्टी सभापति भारत भ्रमणमा जाने अनि त्यो वार्तालाई पनि केही कुरा गर्ने भन्ने केही छ कि यो फरक फरक प्रसङ्ग हुन्?
होइन, त्यो चाहिँ अब त्यसरी नलिउँ। राष्ट्र सभापति आफ्नो गए, आफ्नो चाहिँ जुन एजेन्डा हो आफ्नो काम गरे, त्यहाँभन्दा पनि एजेन्डा आफ्नो पार्टीभन्दा पनि बढी गएर चाहिँ अलि सरकारले गर्ने काम कुराहरूमा पनि छलफल गरेका छन्। त्यो एउटा पार्ट हो। तर चाहिँ नेपालको भूमि भारतको भूमि नेपालले पनि ल्याएको छ भनेर चाहिँ भारतलाई खुसी पार्न चाहिँ अवश्य पनि सरकारले चाहेको होइन। त्यस्तो चाहेको भए त लिपियाधुरामा चाहिँ बेलायतलाई बोलाएर कुरा गर्छु भन्दैन थियो। त्यो त भारतलाई चाहिँ कति त्यहाँ टेम्परेचर चढ्यो होला कि चाहिँ जो चाहिँ योभन्दा अगाडि त्यो कुरा गर्दाखेरि नोटको जवाब पनि आउँदैन थियो, अहिले चाहिँ भन्दा लेख्दाखेरि नोटको जवाब पनि तुरन्तै आयो र चाहिँ अब म चाहिँ बेलायतको विशेषज्ञ बोलाउँछु भनेपछि त अझ कति उसलाई चित्त बुझेन होला।
हजुर, तुरुन्तै आयो। हजुर,
त्यस हुनाले यो कुरा बुझ्नुहोस् कि बालेन शाह प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले चाहिँ यो भारतलाई खुसी गर्ने होइन, यो जो समस्या छ त्यो हामी समाधान गरेर भारत पनि खुसी होस्, नेपाल पनि खुसी होस्, हामी मित्र हौँ, मिलेर जाउँ र समस्यालाई एकचोटिको लागि समाधान गरिदिउँ। वास्तवमा त यो समस्यालाई त हामी पुराना जुन चाहिँ पुस्ता हौँ, हामीले त्यो समस्या समाधान गरेर नयाँ पुस्तालाई दिनु पर्थ्यो। बालेन शाह सरकारका जो जस्ता जो पुस्ता आइरहेछ उसलाई त हामीले प्रब्लम फ्री नेपाल दिनु पर्थ्यो नि, तर हामीले दिन सकेनौँ। अब उनको हातमा पऱ्यो तर प्रब्लममा प्रब्लम पऱ्यो त अब हामी जस्तो चाहँदैनन्, चाहन्छ होइन प्रब्लम म राख्दिनँ, प्रब्लम जेसुकै होस् एकचोटि बसेर छलफल गरौँ, यस नो जे भन्नु तपाईँको भने तपाईँ लिनुहोस्, मेरो हो भने म लिन्छु, तर बसेर नेगोसिएसन गरौँ, कागज तपाईँ देखाउनुहोस्, म देखाउँछु, प्रमाण देखाउनुहोस्, हामीले सक्यो भने हामी सकौँला, सकेन भने बाहिरको मान्छे बोलाउँला।
प्रधानमन्त्रीले संसदमा जे भन्नुभयो त्यो चाहिँ
तर त्यही हो त्यो भनेको कुरा। त्यसैले त्यो चाहिँ उनको मनसाय खराब होइन, तर जो शब्द युज गर्नुभयो कि भारतको जमिन मिचिया छ नेपालले, त्यो शब्द गलत हो। त्यसलाई क्रस बोर्डर अकुपेसन भन्छ कि, त्यो मिचेको होइन।
ए
अब यहाँ यो के भने नदी यहाँ बगिरहेको थियो, यता इन्डिया यता नेपाल, अब यो नदी चाहिँ यतातिर आइगयो भनेपछि अब यो भारतले चाहिँ यतातिर आएर धान रोपिरहेछ, अथवा नदी उतातिर गयो भने हामीले उतातिर गएर रोपिरहेछौँ, किनभने जग्गा हाम्रो हो।
उपभोग चाहिँ त्यसरी भइरहेको हुनसक्छ भन्ने।
त हाम्रो नदीले चाहिँ हाम्रो जमिन काटेको हुनाले, हामीतिर पसेको हुनाले हाम्रो जमिन उता पर्यो, त यतातिर त बिउ रोपिरहेछ, 2 महिनामा त धान फल्यो उतातिर, उसैको खेत हो नि, त त्यो आफ्नो खेतमा गएर उसले आफ्नो धान लिइरहेछ। अब हेर्नुहोस् न, यताको मान्छे उता पारी गएर धान लिएर आइरहेछ, यताको मान्छे यता आएर धान लिइरहेछ, यो त मधुर सम्बन्ध हो। यसलाई तपाईँले विवाद किन गर्नुभएको? यो त दुई देशको बिचमा चाहिँ रोटी बेटीको सम्बन्ध जो भन्छ, हाम्रो त्यो सम्बन्धको मधुरता देखाएको हो कि यता जग्गा परे पनि उता जग्गा परे पनि त्यो जग्गा उसको हो, उसको, हामी एकअर्कासँग राम्रो समझदारी देखाएको छ।
ए
तर हुनु के पर्यो भने एउटा चाहिँ फाइनल त किटान त हुनै पर्यो। अहिले हामी समझदारीले एकअर्का कहाँ पसेर धान लिएर आइरहेछौँ, गइरहेछौँ, किन त्यो यताको उसको जग्गा हो, उताको मेरो जग्गा हो भनेर हामी एकअर्कासँग समझदारी छ, मतलब दाजुभाइको सम्बन्ध छ, त्यसरी जान्छन् आउँछन् गर्छन्, तर त्यसलाई पनि समाधान गर्नुपर्छ। त त्यो अतिक्रमण होइन भने के त्यो
तर प्रधानमन्त्री बालेन शाहले भन्दाखेरि त भन्नुभयो नि त संसदमा त
उहाँ त्यसरी उहाँ चाहिँ झुकिनु हो त शब्दको गलत प्रयोग हो।
भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
हामी मिचेको हो, त्यो मिचेको
यो कुरा मैले भर्खरै थाहा पाएँ। हामीले मिचेका छौँ, उहाँहरूले पनि मिच्नु भएको छ। बसेर साथीको रूपमा समाधान गर्ने सोच राखेका छौँ, होइन?
हो। यो भनेको यो शब्द के हो? मिचेको हो, अतिक्रमण होइन, मिचेको। मिचेको भनेको त्यो नदीको त्यो बहावले चाहिँ यता पर्यो अलिक उता पर्यो, त्यसमा त छोड्न मिल्दैन।
तर संसदमा चाहिँ विपक्षी दलका सांसदहरू अहिले पुरा उग्र रूपमा भनेको छ नि, भारतलाई खुसी बनाउनलाई र भारतलाई चाहिँ प्रमाण जुटाउनको लागि चाहिँ सहयोग पुग्ने गरी प्रधानमन्त्रीले बोले, अब माफी माग्नुपर्छ, राजीनामा दिनुपर्छ भन्न थाले नि।
त्यो होइन, त्यो शब्द गलत हो त्यसमा त, किनभने हामी जस्तो मान्छेले पनि जे पाए त्यही बोल्नु सक्दैनौँ। हामी त जे सत्य त्यही भन्छौँ। जस्तो मैले भने नि, उहाँले बेलायत पऱ्यो भने बेलायतलाई पनि ल्याउँछु भनेको ठिक हो, तर त्योभन्दा अगाडिको स्टेज त के हो भने हामी दुईजना बसेर कुरा गरौँ, हामी नसकेपछि अर्को खोजौँला बाटो के हो।
अहिलेसम्म चाहिँ के त्यो विषयमा बसेर छलफलै नभएको हो र?
बसेर छलफल भएको छ तर चाहिँ सिरियस भएर भएको छैन।
सरकारमा त थिए त 101 पार्टीका नेताहरू,
अन्त खोइ त उनीहरूले त केही गरेनन्, कोही कोही त गएर चाहिँ किन चिडाउने भनेर पनि फर्केर आयो।
वार्ता चाहिँ गर्ने तर सिरियस वार्ता चाहिँ नगर्ने।
सिरियस छैन, देखाउनुहोस् गर्नुहोस् किन हुँदैन भनेर। जस्तो बालेनले एक शब्द भनिदियो कि म बेलायतको ल्याउँछु भनेपछि भारतको टेम्परेचर चढिसक्यो। अहिले म त त्यसको ल्याउने पक्षमा छैन, किन हामी बसौँ, हामी दाजुभाइ, हामी पनि त पढाइ लेखा मान्छे छौँ नि, बसेर हामी छलफल गर्छौँ।
हजुर
तपाईँले आफ्नो प्रमाण देखाउनुहोस्, म आफ्नो प्रमाण देखाउँछु, तपाईँको हो भने तपाईँ राख्नु होला, मेरो हो भने म राख्छु, त्यसमा के बिग्रियो र? विन विन खेलौँ, तपाईँ पनि जित्नुहोस् म पनि जित्छु।
हजुर।
बेलायत या अरू,
तर दुईटा मात्रै गर्दा त भारतले अटेर चाहिँ गरिरह्यो नि लगातार, जस्तो त्योभन्दा अगाडि पनि इपिजीको प्रतिवेदन।
किनभने पहिलाको नेताले उनले गन्दै गरेन, किन उनको जनतामा समर्थनै छैन, 3-3 4-4 वटा पार्टी मिलेर चाहिँ त सरकार चलाइरहेछन्, कहिले 3 महिना ऊ 4 महिना ऊ, त त्यसलाई कसले गन्छ त्यो सरकारलाई?
ए
भारतलाई त विश्वासै भएन कि यिनसँग मैले चाहिँ कुरा गरेपछि यो कति दिन टिक्छ यो सम्झौता, फेरि अर्कोले आएर फेरि नै भनिदिन्छ।
हो।
भनेपछि त एउटा स्थायी सरकार त चाहियो। त्यो स्थायी सरकार अहिले देख्यो राम्रो छ।
अब चाहिँ बालेन सरकार, बालेन नेतृत्वको सरकारसँग चाहिँ भारतले जहाँ जहाँ भनेको छ नि, भारतकै पछिल्लो परराष्ट्र मन्त्रालयको विज्ञप्तिकै अनुसार पनि हाम्रो सीमा विवाद छ, त्यसमा छैन भने होइन, तर सीमाको 98% भाग सीमाङ्कन भइसकेको र बाँकी खण्डको नक्साङ्कन दुवै पक्षले गरिरहेको भन्ने छ।
त्यो हामी बसेर समाधान गर्न सक्छौँ भन्ने छ नि। तेस्रो पक्षको भूमिका हामीलाई स्वीकार्य छैन, तर हामी बसेर चाहिँ गर्न सक्छौँ भन्ने छ नि।
हो, हामीले खोजेको चाहिँ भारतले पनि त्यही ल्याङ्ग्वेजमा आयो नि, त्यो यो त राम्रो हो।
अब के
मैले भने अहिले हामीले बालेन प्रधानमन्त्रीजीलाई पनि अरूलाई पनि म के सम्झाउँदै दिन्छु, अहिले हामीले अर्को स्टेजमा नजाउँ, क्वाइट डिप्लोमेसी गरौँ, बसौँ, नेगोसिएसन गरौँ, गिभ एन्ड टेक गरौँ, अनेक छ उपाय। त्यो मिलेर कम्प्रोमाइज तरिकाले चाहिँ हामी समाधान गरौँ र त्यसपछि चाहिँ एउटा प्रब्लम फ्री नेपाल लिएर तपाईँहरू जाउँ, आउने पुस्तालाई कुनै समस्या नहोस्, तपाईँहरूलाई समस्या नहोस्, नेपाल विकास गरोस्। हामीले त के सोचिरहेछौँ भने भारत त 2047मा चाहिँ आफूलाई चाहिँ विकसित देश बनाउने घोषणा गरिसक्यो, त हामी पनि 2051मा चाहिँ विकसित देश हुन सक्छौँ। हाम्रो जम्मा 2-3 करोड 3 करोड मान्छे हो, यति सम्पत्ति छ हामीले, त्यससँग मिलेर हामी गयौँ, चिनसँग मिलेर गयौँ भने चिनले पनि 2049मा चाहिँ विकसित गर्छु भनेर घोषणा गरिसक्यो। त्यो हामी त्यो बिचमा भएको यत्रो सानो देश मजाले गर्न सक्छौँ। त हामी मिलेर गरौँ, उनीहरूसँग समझदारी गरौँ, झगडाको पक्ष इत्यादि भयो भने त्यो त एकदम आखिरी स्टेज हो, त्यसमा जानु पर्दैन अहिले।
भनेपछि भारत चाहिँ नेपालसँग अब रासोपासँग चाहिँ मिलेर समृद्धि र विकासमा अगाडि बढ्न चाहन्छ भन्ने।
भारत नेपालसँग जहिले पनि मिलेर जान चाहन्थे, तर के भने हाम्रो नेताहरूको खराबी, नेता कहिले पनि मेजोरिटीमा छैनन्, ऊ त 5वटा 6वटा दल मिलेर बनाउने र खालि स्वार्थ बाहेक अरू केही छैन, देशको काम केही छैन। त्यसैले चाहिँ हेर्नुहोस् न, लगानी पनि आएन नि। ल लास्ट इयर अगाडिको हेर्नुहोस् 35% 36% मात्रै लगानी आएछ, 100% भनेको छ, 25 रुपियाँ 26 रुपियाँ 36 रुपियाँ आएछ।
ए भनेपछि नेतृत्वप्रति विश्वास भएन,
किनभने कसैले विश्वास गर्दैन नि, छैन। यहाँ राख्यो भने आज एउटा नियम भन्छ, भोलि अर्को नियम निकालिदिन्छ, अब यहाँ लगाउनु पाउँदैन यहाँ भने यति ट्याक्स भनिदिन्छ, अथवा उसलाई यो बन्द भनिदिन्छ, भनेपछि त मान्छे डुब्यो।
त्यसकारण पनि होला है यो रवि लामिछानेको यो भारत भ्रमणको क्रममा भारतीय विदेश मन्त्रीसँग डाक्टर एस जयशङ्करसँग भेट हुँदा साझा समृद्धि साझा समुन्नतिको विषयमा घनीभूत छलफल भएको र यसबाट चाहिँ यो दलगत कूटनीतिक अभ्यास पनि बढाएको भनेर एकदमै आशावादी समाचार चाहिँ।
हो, यो आशावादी अहिले हुनुपर्छ, किनभने उहाँहरूले गल्ती गर्यो भने हामी आलोचना गर्छौँ। त अहिले मैले गल्ती नदेखेको हुनाले मैले कसरी आलोचना गर्ने?
ए
एउटा नयाँ जेनेरेसन हामीले खोजिरहेको थियौँ, नयाँ जेनेरेसन आयो, आँट छ, हिम्मत छ, काम गर्ने छ, नभएको एउटा चिज मात्रै हो अनुभव। त अनुभवी मान्छे नेपालमा प्रशस्त छन्, धेरै राम्रो राम्रो हाम्रो मान्छेहरू हुनुहुन्छ।
हजुर हजुर। जुन यो लिपुलेखकै विषयले गर्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रियकरण पनि भएको छ प्रधानमन्त्री बालेन शाहको यो अभिव्यक्ति होइन। हामी भारत र चिनसँग त मात्रै त किन र त्योसँग त वार्ता हामी बसि नै हाल्छौँ, यदि त्यतिले मात्रै भएन भने हामी इङ्ल्यान्डलाई पनि राखेर वार्ता गर्छौँ भन्ने नै उहाँको आशय त राम्रै देखिन्छ होइन। अब किनभने लामो समय ब्रिटेनले पनि राज गरेकै ठाउँ हो भारत त।
त्यो यस्तो हुन्छ नि, त्यो म बेलायतलाई ल्याएर राख्छु भनेर मैले मात्रै भनेर हुँदैन, अर्को पक्ष पनि मान्नु पर्यो। जस्तो भारतले पनि हुन्छ, यो मान्छेले ल्याएपछि म एग्री गर्छु। जब त हाम्रो भारत र नेपालको बिचमा छ नि, त भारत पनि एग्री गर्नु पर्यो, नेपालले पनि एग्री गर्नु। जब भारतले यो मान्छे ल्याउँछु भनेपछि नेपालले पनि मान्नु पर्यो कि त्यो मान्छेमा मलाई विश्वास छ। उसलाई विश्वास मलाई नभए त उसले त उसैको पक्षमा भनिदिन्छ, म त गर्दिनँ।
हजुर
त्यसैले जो पनि मान्छेलाई हामी ल्याउँछौँ, बेलायतलाई, अमेरिकालाई, कसैले जसलाई ल्याए पनि त्यसमा भारत पनि एग्री गर्नु पर्यो, नेपाल पनि एग्री गर्नु पर्यो।
त्यो सवालमा
त त्यो अहिले चाहिँ पछिका कुरा हो। यसलाई अहिले राखेको मतलब के भने हामी सम्बन्धमा चाहिँ फेरि खटास पैदा गर्दैछौँ, त्यो एकदम फोर्थ स्टेजको कुरा हो कि चाहिँ हाम्रो झगडा भयो त युनाइटेड नेसनमा जान्छौँ, झगडा गर्छौँ, त्यहाँबाट भएन इन्टरनेसनल कोर्टमा गएर कुरा गर्छौँ, त्यहाँ भएन भएन भने अन्तर्राष्ट्रिय मान्छेहरूलाई विवादहरूलाई ल्याएर विद्वानलाई ल्याएर गर्छौँ।
पछिका कुरा भयो होइन। ए
त यो त
त्यो कम्युनिस्ट नेताहरूले भन्छन् नि यस्ता कुराहरू।
यस्ता कुराहरूमा नजाउँ। यो भएपछि फेरि हामी यस्तो ढोकै ढोकामा बसेका दुईवटा दाजुभाइ त हाम्रो सम्बन्ध के रहन्छ? त्यो राम्रो सम्बन्ध रहँदैन। त्यो आखिरी लास्ट रिसोर्ट राखौँ। मलाई पुरा उम्मिद छ, भारतलाई पनि पुरा उम्मिद छ र अहिलेको सरकारलाई पनि मेरो लाग्छ उम्मिद छ कि नेगोसिएसनबाट हामी चाहिँ मिलाउन सक्छौँ। जे जे छ गिभ एन्ड टेक गरौँला, अनेक उपाय छ।
भनेपछि प्रधानमन्त्रीको बालेन शाहको त्यो अभिव्यक्ति चाहिँ त्यसरी नेगेटिभली लिनुपर्ने कारण छैन, यसले चाहिँ वार्तामा बस्न नै जोड गरेको भन्ने बुझिन्छ।
हो, यसलाई यो बुझ्नु पर्यो। तर के भने मान्छेले यसलाई गलत के बुझिरहेछन् भने यो कडाइका साथ आएको हुनाले मान्छेले अहिले गलत लिइरहेछन्। यो पेनफुल डेलिभरी भएपछि पेन हुन्छ, त्यो तपाईँले सहनुपर्छ, किनभने डेलिभरी अब भइरहेछ, उसले डेलिभरी गर्न खोज्या हो। समस्या जे छ एकचोटि एकछिन हामीलाई दुःख लाग्छ, तर सत्य कुरा बोलौँ, सत्य कुरा बुझौँ र यो बुझ्नलाई के गल्ती छ? न तपाईँ हार्नुभयो न म हारेँ, सत्य पो जित्यो।
निश्चय नै हामी आशा गरौँ बालेन सरकार हुँदा नै वार्ता होस्, सीमा विवाद टुङ्गियोस्।
तर यो सावधानी के हुनु पऱ्यो भने जबसम्म यो सरकारले राम्रो गरेछ भने त्यो हामीले राम्रो भन्नुपर्छ, हामी पूर्वाग्रही हुनु हुँदैन कि यदि गल्ती गर्यो भने फेरि म राम्रो भन्दिनँ।
निश्चय नै।
अहिले चाहिँ राम्रो गरिरहेछ, ओब्जेक्टिभ राम्रो छ, राम्रो चलेछ भने यो साले हामीले समर्थन दिनुपर्छ, राम्रो गर्नुहोस् भन्नुपर्छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपाल भारत सम्बन्ध र सीमा विवादको विषयमा एकजना पूर्व राजदूतसँग छलफल गरिरहेका छौँ। हामीसँग पूर्व राजदूत डाक्टर रामभक्त ठाकुर हुनुहुन्छ। उहाँ 35 वर्षभन्दा बढी समय नेपाल सरकारको परराष्ट्र सेवामा रहेर काम गरेको अनुभव र करियर अम्बासडर एसोसिएसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी बालेन शाह प्रधानमन्त्री भइसकेपछि अब भारतसँगको सम्बन्ध पहिलाभन्दा सुमधुर हुन्छ कि थप तिक्तता हुन सक्छ, या हाम्रो लिम्पियाधुरा, लिपुलेख र कालापानीको अनि सुस्ताको जुन सीमा विवाद यो दशकौँदेखि अल्झिरहेको छ, भारतले दावी गर्छ 98% नेपाल भारत सीमा समस्या सुल्झिसकेको छ, अब 2% मात्रै बाँकी भन्छ। यदि त्यो हो भने यो लिम्पियाधुरा, लिपुलेख र कालापानी अनि सुस्तामा भारतको तर्फबाट एकदमै अतिक्रमणमा परेको भनेको हजारौँ बिघा जमिन, त्यसको के हुन्छ? अब बालेन सरकारकै पालामा या रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमै रहँदा यो वार्ता भएर यो सुल्झिन सक्छ त? सङ्केत के देखिन्छ लगायतका विषयमा पनि हामी उहाँसँग छलफल गर्नेछौँ। र मुख्य रूपमा यो लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता क्षेत्रमा अब चाहिँ भारत र नेपालले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ त भन्ने सवालमा पनि हामी उहाँको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई पनि स्वागत छ
धन्यवाद।
डाक्टर साहब। राजदूत चाहिँ इजिप्ट साउथ अफ्रिकाको हुनुभएको थियो होइन? भारतसँगको सम्बन्धलाई पनि नजिकबाटै हेरिरहनुहुन्छ नि तपाईँ त? भारतसँगको सम्बन्धलाई पनि
भारतमा त म कार्यवाहक राजदूत नै थिएँ।
त्यहाँ पनि कार्यवाहक राजदूतै भएर काम गर्नुभयो होइन?
हो, महाकाली सन्धि हुँदाखेरि म कार्यवाहक राजदूत थिएँ, हुँदाखेरि म कार्यवाहक राजदूतमै थिएँ।
तपाईँले भारतबाटै ए महाकाली सन्धि, महाकाली सन्धि भएको पनि 30 वर्ष भयो अघि, जिरो उपलब्धि जिरो।
हो, केही छैन।
त्यति बेलाका तत्कालीन सत्ताले भन्थ्यो नि अब पश्चिमबाट घाम झुल्किन्छ, अरबौँ रुपियाँ आम्दानी हुन्छ, अब हराभरा नेपाल हुन्छ भन्थ्यो होइन?
पश्चिममा घाम आउँछ, अरबौँ रुपियाँ आउँछ। हो हो, त्यही त नि, त्यो डेलिभरी नगरेर त अनि यो भैँचालो आएको नि, परिवर्तन त्यसैले त भएको।
नेपाल त झन् सुक्खा भयो नि। अहिले जुन अब हामी आशावादी नै हौँ न, अब बालेनले आँट गर्नुभएको छ प्रधानमन्त्रीले, त्यति चाहिँ बोल्नै पर्थ्यो, अब त्यसको तरङ्ग आयो, प्रतिक्रिया आयो होइन? अब 2% मात्रै बाँकी भने ठाउँ त मूल त बाँकी नै भयो, एउटा सामरिक महत्त्वको रूपमा रहेको लिपुलेख, लिम्पियाधुरा, कालापानी, अर्को नवलपरासीको सुस्ता क्षेत्र, त्यो लगायत अन्य क्षेत्रमा पनि छ सीमा जोडिएका त धेरै ठाउँ होइन? त्यो मूलभूत रूपमा सदियौँदेखि भनौँ न त दशकौँदेखि चाहिँ जुन एकदम जटिल समस्याको रूपमा देखिरहेछ र भारतले चाहिँ एकपछि अर्को निर्माणका चरणहरू बढिरहेछ। नेपाल बोल्यो भने उसले सुन्दैन, कूटनीतिक नोटको पनि जवाफ दिन्थेन, यसपटक मात्रै दियो भने जवाफ आइरहेछ होइन? अब उसले धमाधम बनिरहने त्यो समस्या चाहिँ समाधान नहुने। अब हामी यो बलियो सरकार बनायो होला त्यो समाधान कसरी गर्न सकिन्छ भनेर यहाँको कुनै सुझाव छ?
हेर्नु, अब हामीले कङ्क्रिट रूपमा टु the point बुझ्नुपर्छ क्या पहिले कुराहरू। 98% काम भयो भने ठिक छ, 98% काम भयो, तर चाहिँ जुन जटिल समस्या त्यो दुईवटा बाँकी नै छ। महाकाली एरियाको लिम्पियाधुरा, कालापानी, लिपुलेख अनटच छ, समस्या त्यहाँ छ। सुस्तामा दशकौँ दशकौँदेखि 50 वर्ष 60 वर्षदेखि नदी कहिले यताबाट जान्छ कहिले नदी उताबाट जान्छ, अनि यही हो नेपाल मिचेको भनेको भने त्यो मिच्या होइन कि नदी यता आउँछ, जग्गा त मेरै हो नि भनेर भारत पनि यता आउँछ, कहिले हामी उता जान्छौँ। वास्तवमा 600भन्दा 668 ठाउँमा भारत नेपालतिर पसेर चाहिँ खेत गरिरहेछ, हामी 270 कति ठाउँमा इन्डियातिर पसेर गरिरहेछौँ।
ए
त्यो 270 या 74 कति पसेको छ, त्यसलाई यो नेपालमा पसेर हामीले गरिरहेछौँ भनेर चाहिँ हाम्रो प्रधानमन्त्रीले भन्नुभएको। त त्यो चाहिँ नेपालमा पसेर भारतमा पसेर पसेको छौँ भने या त्यो भनेको चाहिँ होइन, त्यो हाम्रो जग्गा हो, नदीले फेऱ्यो आफ्नो धार बदलेको हुनाले जग्गा त हाम्रै हो, यताको जग्गा पनि उसैको हो।
ए नदीले धार बदल्दाखेरि
त्यस हिसाबले किसानहरू आफ्नो प्रेम भावले चाहिँ गरिरहेछन्, त्यो हिसाबले त हामीले प्रशंसा गर्नुपर्छ। बरु चाहिँ अहिलेसम्म केही समस्या भएन, भोलि चाहिँ समस्या नहोस् भनेर त्यसको समाधान पनि खोज्नुपर्छ। एउटा फिक्स्ड पिलर लगाउनुहोस्, नदी जाँदा यस्तो हुन्छ, जस्तो चिनसँग हाम्रो चाहिँ फिक्स्ड पिलर छ, त्यो खोलाहरूमा फिक्स्ड पिलर छ, खोला कहिले यता जान्छ कहिले उता जान्छ, त्यो पिलर त्यहाँ बसिरहेछ, केही हुँदैन, तलमाथि हुँदैन। अहिले 2-3 ठाउँमा तलमाथि भएको छ, त्यो चाहिँ हामीले हेर्नुपर्छ। तर नर्मली चाहिँ त्यो पिलरले गर्दाखेरि चाहिँ उसलाई पनि आनन्द, हामीलाई पनि आनन्द।
ए,
पिलरमा ठ्याक्क गयो, यताको ल तिम्रो हो, चाहे नदी यता होस् कि उता होस्, एकदम हो।
त्यो फिक्स पिलरले काम गर्यो होइन चिनपट्टि चाहिँ। तर भारतपट्टि चाहिँ खोलाले या पानीको धारले त्यो सीमालाई यताउता पार्यो भन्दा पनि भारतीय चाहिँ फौजले नै लागेर नै त्यो जबरजस्ती पिलर ढलाउने या त्यसलाई बिगार्ने र सीमा सार्ने गर्यो भन्ने आरोप छ नि।
त्यो त हामीले हेर्नुपर्छ हो, त्यो त हामीले हेर्नुपर्छ। किनभने त्यहाँको चाहिँ हाम्रो सीमा सुरक्षा छ, सिडिओ छन्, त्यहाँ हाम्रो सीमा हेर्ने चाहिँ विशेष प्रहरीहरू छन् होइन, सशस्त्र प्रहरीहरू छ, त्यो त हेर्नुपर्छ र त्यसलाई बचाउनुपर्छ। सरकारले पनि गएर चाहिँ दुईवटा सरकार बसेर त्यहाँ पिलर बनाऊ अथवा के गर्नुपर्छ त्यो गरौँ। जस्तो हेर्नुहोस् न, अहिले म एक समयमा म जस्तो कोइलाबास भन्ने चाहिँ नेपालको अहिले छ नि, त्यो भारतले पहिले क्लेम गरेको थियो भारतको हो भनेर। म बोर्डरको हाकिम भएर गएँ, प्रमाण सब देखाएँ, अनि 2-3 महिनासम्म मेरो नेगोसिएसन इत्यादि भयो। म बोर्डरमा सुत्थेँ भारत नेपालको सिपाहीसँग, जङ्गल जङ्गल गुलेरियाको जङ्गलमा जान्थेँ।
ए हजुर।
तर त्यो सबै देखाएपछि त्यो नेगोसिएसन गरेपछि कोइलाबास नेपालको आयो, भारतले दियो नि। त हामी यो नसोचौँ कि भारतले चाहिँ हामीले प्रमाण दिएपछि दिँदैन भन्ने। भारतले दियो कोइलाबास, मैले फर्काएर ल्याएँ भारत कोइलाबास।
अब अहिले लिम्पियाधुरा लिपुलेखको सवाल पनि
अब त्यो पनि हामीले दिनु पर्यो। जस्तो भारतलाई लाग्छ कि यो मेरो हो, उसको केही प्रमाण होला के होला, उसलाई लाग्छ मेरो हो, मलाई लाग्छ कि होइन यो त नेपालको हो भनेपछि बसौँ, तपाईँ आफ्नो देखाउनु भ्यालिड कति प्रोग्राम प्रुफ छ, मेरो कति भ्यालिड प्रुफ छ, एकअर्कासँग हामी एग्री गऱ्यौँ भने राम्रो छ, हामी सेटल गरिहाल्छौँ, भएन भने अरू मान्छे पनि बोलाएर राखेर सेटल गरौँला।
भनेपछि त्यहाँ चाहिँ प्रमाण राखेर वार्तामा बस्न पर्यो अनि स्थायी पिलर चाहिँ गाड्न पर्यो।
तर प्रमाणै नहेरिकन हो, अनि मात्रै हो पछि चाहिँ अरूहरूलाई सहयोग लिने के लिने।
तर नेपालले चाह्यो तर भारत त्यसमा सुन्नै चाहँदैन, वार्तामै बस्न चाहँदैन भन्छन्।
त्यो पहिलेको त मैले पनि पहिलेको सरकारको त दमै थिएन नि, 2 महिना बस्छ कि 3 महिना बस्छ, 1 महिनामा ढल्ने सरकारसँग भारत सरकारले किन नेगोसिएसन गर्ने र उसलाई कतै विश्वास।
त्यो त कसरी भन्न मिल्छ र? 46 सालको परिवर्तन भारतकै कारण आयो, भारतले नै बहुदल ल्याइदियो र बहुदलका पक्षपातीहरूलाई प्रधानमन्त्री बनाइदियो होइन?
त त्यसपछि हाम्रो नेपालले त माग्नै सकेन नि, अड्नु पर्थ्यो नि।
गिरिजाप्रसाद कोइरालाहरूले पनि सकेनन् माग्न,
त खोइ त मागेको भए त तपाईँहरूले पनि लेखिहाल्नुहुन्थ्यो, भनिहाल्नुहुन्थ्यो नि।
मनमोहन अधिकारीहरूले।
अब त्यो ल्याएको भारत सरकारको सहयोगले आएर प्रधानमन्त्री बन्ने, भारतसँग झगडा गर्ने तागत हुन्छ? तपाईँ नेपालकै तागतमा अड्नुहोस् न, नेपाली जनताको तागतमा जित्नुहोस्,
ए, महत्त्वपूर्ण कुरा त्यो पो त रहेछ। भारतले बनाइदिने प्रधानमन्त्री अनि भारतसँग नै कसरी लड्ने भनेपछि सीमाको बारेमा त उनीहरू बोल्नै सकिन्थेन।
अनि ऊ कसरी लड्छ, कसरी लड्छ? त्यस हुनाले अहिले हामी यसरी बुझौँ, किन अब हामीले चाहिँ यो नराम्रो वातावरण गर्नु भएन। अहिले वातावरण सम्हालिरहेछ, त्यसलाई हामीले सम्हाल्नुपर्छ। अब 2% जुन चाहिँ समस्या छ कालापानीतिरको सुस्ताको, त्यसमा चाहिँ हामी आफ्नो प्रमाण लिएर बसौँ, हामी दुई पक्ष बसौँ, विज्ञहरू लिएर बसौँ र हामी आफै आफै कुरा गरेर सेटल गरौँ। म लाग्छ म सकिन्छ।
सुस्ताको समस्या समाधान होला?
अनि सुस्तामा पनि हुन्छ, त्यो जग्गा यताबाट उता, उताबाट पहिलेको चाहिँ नदीको धार हेर्नुहोस्, फिक्स पिलरहरू राख्नु, जसरी हामीले चाइनातिर गरेका छौँ। फिक्स पिलर राखेपछि त कहीँ पनि हुँदैन, नदी एकचोटि अलिकति अब तलमाथि पर्ला, जस्तो बङ्गलादेशसँग अहिले पऱ्यो नि, भारतले चाहिँ के गर्यो, भारतले चाहिँ 110 या 11वटा इन्क्लेभ पायो, 600-700 इन्क्लेभ चाहिँ दियो बङ्गलादेशलाई।
ए
त्यत्रो गरेर चाहिँ तर एकचोटि चाहिँ सेटल गरिदियो। अब बङ्गलादेशमा समस्या छैन। त्यो गर्नलाई पनि भारतले चाहिँ आफ्नो संविधान संशोधन गरेर गयो, किनभने देशको जग्गा अरूलाई त दिन पाउनुहुन्न नि तपाईँ त। संविधानमा संशोधन गरेर 100 नम्बरको संशोधन हो त्यो, त्यो संशोधन गरेर अनि बङ्गलादेशलाई दिनुपर्ने दिएर लिएर लिएर त्यो गरेर अब समाधान हामी पनि त्यो गर्नु पऱ्यो भने, हामी पनि त्यो अवस्थामा आयो भने हामी गरौँ, तर एकचोटिको लागि समस्या समाधान गरिदिउँ र नेपाललाई अगाडि बढ्ने मौका दिउँ।
ए हाम्रो चाहिँ यो सीमा समस्या प्रमाणको आधारमा बसेरै वार्ताबाटै हुन्छ कि हाम्रो पनि संविधानै संशोधन गर्नुपर्ने सम्मको स्थितिमा पुग्नुपर्ने हुन्छ?
अब त्यो गिभ एन्ड टेक पनि हुनसक्छ, पऱ्यो भने चाहिँ गिभ एन्ड टेक पनि के त दुई तिहाईका सरकार छ यहाँ, गिभ एन्ड टेक छ भने भारतलाई पनि कहीँ छोड्नु छ भने उसले छोड्ला, हामीलाई कहीँ छोड्नु भने हामी छोड्ला, तर हामीले विन विनकोमा जानु पऱ्यो नि।
हाम्रो त चुच्चे नक्सा छ नि,
त्यो चुच्चो नक्सा ठिक छ, त्यो लिउँला, त्यसको सट्टामा चाहिँ अझ के गर्नुपर्ने भने हामी लिजमा दिनुपर्ने भने लिजमा दिउँला, तर झन्डा त नेपालकै रहन्छ।
कहाँको चाहिँ जमिन लिजमा दिने?
अनि भनौँ न के गरेर चाहिँ हामीले लिपियाधुरालाई चाहिँ लिजमा, कालापानी या लिपुलेकलाई लिजमा दिनु छ भने दिनु पऱ्यो, सरकारले मान्यो भनेपछि लिजमा दिनुहोस् भने त त्यहाँ पैसा लिनुहोस्, हाम्रो यो जग्गा हाम्रो हो,
लिजमा दियो भने त पैसा तिर्नुपर्छ,
उसले दिन्छ नि हामीलाई।
त्यही त तिर्नुपर्छ, तर उसले सितैमा अहिले कब्जा गरिरहेको छ।
त त्यो त त्यही भने त्यो त हामी त गर्छौँ, नत्र मानेन भने हामी अर्को उपाय लिन्छौँ।
अर्को बङ्गला बन्द मार्ग पनि हुनसक्छ, लिजको साटफेर पनि भन्ने कुरा थियो नि।
अनि त्यहाँ पनि हुनसक्छ नि। जस्तो भन्नुहोस् न, यो हामीले फुलबारीको बाटो लियौँ नि, फुलबारीको बाटो त्यसैले मैले भारतको इन्टेन्सनमा एकदम आँखा बन्द गरेर हामी विरोध गर्नु हुँदैन। फुलबारीको बाटो लिँदाखेरि फुलबारीको बाटो राम्रो चलिरहेको थियो, दिने दिने भइरहेको थियो। त्यसै बेला अचानक चाहिँ बम्बा त्यहाँ चाहिँ आर्म ड्रपहरू हुन लाग्यो। त्यस बेला दुश्मन देशहरू कसै कसले त्यहाँ आर्म ड्रपहरू गर्ला, त्यहाँबाट त्यो आर्महरू लिएर यता पूर्वतिर कता कता पठाइदिने, कहाँ पठाइदिने, भारतमा खैला भैला मचाइदिने।
ए ए
अब त्यो आर्म ड्रप भइरहेको बेला भारतले रोकिदियो, अब फुलबारी अब दिनु सक्दैन, यहाँ चाहिँ यस्तो भइसक्यो मलाई।
ए
तैपनि हामी चाहिँ भारतसँग चाहिँ राम्रो कुरा गरेर अरू विद्वानहरू, मेरो पनि अलिअलि चाहिँ त्यहाँ सेवा छ, तर अरू धेरै मान्छेहरू सब मिलेर भारतले दियो त्यो फुलबारी।
ए
त्यो आर्म ड्रप हुँदाखेरि पनि दिएछ
यो चाहिँ त्यति ठुलो समस्या थिएन, 98% हल भएको 2% मात्रै भने त एकदम सानो सङ्ख्या मात्रै होइन।
त्यो 2%, तर धेरै समस्या छ हेर्नु त्यो।
यति हुँदा पनि यति दशकौँसम्म चाहिँ यो समस्या बल्झिरहनुमा चाहिँ हाम्रो नेतृत्व कमजोर नै हो त्यति बेलाको।
तर यो ठुलो समस्या हो, नेतृत्व कमजोर हो, तर अहिले ठुलो समस्या छ, समस्या ठुलो हो, किनभने त्यहाँ तपाईँले चाहिँ राम्ररी लिनु पर्यो, त्यो आफ्नो कि त अकुपाई गर्नु पर्यो, अकुपाई गरेर यदि लिज दिनुभयो भने लिजमा दिने, अरू कुनै टर्म छ अरू टेप गर्ने, तर नेपालको अधिकार त लिनु पर्यो। यदि हाम्रो हो भने, भारतको हो भने हामीले छोडिदिनु पर्यो, तर त्यो चाहिँ हामी बसेर चाहिँ कागज देखाउनु पर्यो। हाम्रो हिसाबले चाहिँ हामीलाई चाहिँ सन्धिले दिएको छ, त्यहाँसम्म हाम्रो हो लिपियाद्वारा। अब उहाँहरूसँग पनि केही छ भने त देखाउनुहोस् हामीलाई, हामी गरौँला होइन।
निश्चय नै। हजुर
त एउटा अब किनभने 8000 भन्दा बढी चाहिँ पिलर छन् भारत नेपालको बोर्डरमा, त्यसमा चाहिँ 5-6 हजारसम्म चाहिँ बनिसकेको छ राम्रो, 2400-500 त अहिले पनि गिरिया छ, मिसिङ छ, के छ, त्यो चाहिँ यही एरियामा छ।
हजुर। हरेक हो हो यो सीमाविदहरूले पनि भनेका छन् 1880 किलोमिटर खुला सिमाना रहेको नेपाल भारत कालापानी यो क्षेत्रको सीमा विवाद जटिल हुनुमा चाहिँ यो सीमा कायम गर्ने 8553वटा पिलर मध्ये आधा चाहिँ हराएको भनेको छ कि।
हो होइन, 2500 जति हराइरहेको छ, मिसिङ छन्, त्यति मिसिङ छन्, अरूहरू त भइसक्यो। भनेपछि त 2500 पनि त हामीले मिलाउनु पऱ्यो नि, त्यो खोजेर मिलाएर गाडेर।
हरायो कि उनीहरूले जानी जानी नै।
अब त्यो त के गर्यो भन्ने कुरा अब छ, हरायो, पानीले बगायो, मान्छेले उखेलेर फालिदियो, चोर्यो, के के छ, अब जे पनि हुनसक्छ होइन। तर त्यसलाई हामी फेरि रिअर्गनाइज गरौँ, फेरि ठाउँमा राखौँ र एकचोटिलाई फेरि हामी नयाँ सुरुवात गरौँ, समस्यालाई पन्छाइदिउँ।
हजुर, यो सीमाविद बुद्धिनारायण श्रेष्ठको एउटा यो डाटालाई मैले यहाँ साभार गरेँ।
हजुर,
उहाँले भन्नुभएको छ, नेपाल र भारत सीमा जोडेका 27 जिल्लामध्ये भारतले 24 जिल्लाका 71 स्थानमा 606 वर्ग किलोमिटर नेपाली भूमि विभिन्न बहानामा अतिक्रमण गरेको छ। लिम्पियाधुरा लिपुले कालापानी क्षेत्रमा 372 किलोमिटर, नवलपरासीको सुस्तामा 145 वर्ग किलोमिटर र अन्य ठाउँमा 79 वर्ग किलोमिटर भूभाग भारतले सिधा अतिक्रमण गरेको छ।
ठिक छ, त्यो हामी बसौँ, उहाँको हो भने देखाउनुहोस्, हाम्रो हो भने हामी देखाउँछौँ र छलफल गरेर सही गरिदिउँला।
पूर्वको इलामदेखि सुदूरपश्चिमको कञ्चनपुरसम्म 15 जिल्लाका हजारौँ हेक्टर नेपाली भूमि भारतले भोगचलन गरिरहेको छ।
त्यो त मैले भने नि, 600 भन्दा 680 कि 670 ठाउँमा अतिक्रमण जसलाई भन्छौँ त्यो शब्दमा हो भारत हामीतिर आएछ, हामी चाहिँ 240-50तिर चाहिँ हामी भित्र पसेको छौँ।
उतापट्टि बाँच्छ।
तर के भने हामी अतिक्रमण होइन कि हाम्रो जग्गा नदीले गर्दाखेरि हामी उता गयो, उसको पनि जग्गा यतातिर आयो होला। यदि त्यो बाहेक पनि अरू के छ भने हामी त्यो बसेर कुरा गर्दाखेरि पनि हुन्छ नि, खालि हामी झगडा मात्रै गरेर हुने कुरा चाहिँ नगर्ने, कागज नदेखाउने, नेगोसिएसन नगर्ने, फ्याक्ट प्रुफहरू लिएर बसेर कुरा नगर्ने,
हजुर, झगडा पनि यहाँ त कहाँ गरेर यही संसदभित्र कराएको मात्रै जस्तो त गर्छ नि, भारतसँग त चुक्क बोलेकै छैन नि विगतका सरकारहरूमा।
त्यो त भएन। त्यसैले हामी बसौँ, पहिले जेन्टलम्यान एग्रिमेन्ट गरौँ, बसौँ, क्वाइट डिप्लोमेसी गरौँ, के के छ, म भन्छु यो यो छ, तपाईँ भन्नुहुन्छ त्यो कति चाहिँ भ्यालिड हो, कति मैले दिएको कुरा भ्यालिड हो, हेरौँ, त्यो मान्दै जाउँ, यस नो यस नो गर्दै गर्दै जाउँ, लास्टमा फेरि फाइनल गरौँला। तर त्यो गर्दै नगरेर एउटा दुई देशमा एउटा जेन्टलम्यान जुन चाहिँ एउटा नेगोसिएसन हुन्छ त्यो नगरिकन खालि कराएर त हुँदैन नि। यसले चाहिँ बालेन सरकारले चाहिँ चाहेको त्यही हो कि बसौँ र हामी चाहिँ नेगोसिएसन टेबलमा सिरियसली बसेर एकचोटिको लागि यो समस्या तपाईँको पनि यङ जेनेरेसनलाई चाहिँ आराम दिनुहोस्, भारतको पनि यङ जेनेरेसन फेरि कपाल दुखाइ आउँछ नि, नेपालकै साथ ऐसा है ऐसा है भनेर, हाम्रो पनि यङ जेनेरेसन दाजुभाइहरूलाई बच्चाहरूलाई त्यही हुन्छ, हामीलाई पुर्खाले हामीलाई यस्तो रुवाएर त्यो यसले सेटल गर्नु गर्न सकिन्छ। म त फुल्ली होपफुल छु।
हजुर, त्यति बेला भारतको इन्ट्रेस्टमा गरिएको फेरिएको व्यवस्था र बनाएका प्रधानमन्त्रीहरूले त्यो दम राखेनन् बोल्नलाई होइन। तर अहिले चाहिँ जेनजी क्रान्ति आफैमा नेपालका युवाहरू आक्रोशित भए, क्रान्ति गरे होइन, पिलर ठुला पिलरका दलका सत्ता भनेकालाई ढाले होइन। अब अहिले चाहिँ नेपाली जनताले मतदान गरेर अब बालेन आबद्ध पार्टी रासोपालाई जुन ठुलो दुई तिहाई नजिकको ठुलो पार्टी पनि र सरकार पनि बनाएको छ नि, अब यो चाहिँ आफ्नै भूमिबाट बनेको भनेर जसरी सङ्केत गर्दै हुनुहुन्छ तपाईँले, अब योसँग भाजपाले रासोपासँग सम्बन्ध विस्तार गर्न खोजिरहेछ अहिलेको रवि लामिछानेको भारत भ्रमणलाई हेर्दाखेरि होइन, त्यो टिम गरेको स्वागतलाई हेर्दाखेरि अब रासोपासँग चाहिँ भाजपाको सम्बन्ध बढ्ने र अब चाहिँ यो माओवादी, काङ्ग्रेस, एमाले अथवा अन्य कम्युनिस्ट घटकहरूसँग अब के भाजपाको सम्बन्ध चाहिँ अब कमजोर हुन्छ, अब उनीहरूले सम्बन्ध विस्तार नगर्ला, अब रासोपासँग मात्रै विस्तार गरेर त्यो दुई देशबीचको सम्बन्धलाई चाहिँ अझ मजबुत बनाउला त?
स्वाभाविक त त्यही देखिन्छ। अब उनीहरूले के गर्छन् थाहा छैन, तर जुन चाहिँ सरकार चलाइरहेछ जसमा यत्रो मेजोरिटी छ र उसले राम्रो गर्यो भने अझ पनि भविष्यमा आउन सक्छ।
उता पनि मेजोरिटीको सरकार होइन, यतापट्टि पनि मेजोरिटीको सरकार।
त्यसैले चाहिँ धेरै उम्मिद छ। तर उनीहरूले अब के गर्छन् भने उनीहरूको पक्षबाट चाहिँ म बोल्न सक्दिनँ, मलाई थाहा पनि हुँदैन। तर मोटामोटी देख्दाखेरि यस्तो किसिमले जाला के भन्छ।
हस्, यसमा सफलता मिलोस्, बालेन सरकारलाई सफलता मिलोस्, हामी कामना गर्छौँ यो सीमाको सवालमा होइन। अब अलिकति चाहिँ बालेन सरकार आएपछिको अपेक्षाको कुरा गरौँ न। बालेन सरकार आएपछि शासकीय सुधारको 100 बुँदे कुरा, त्यहाँ जोडेको महेन्द्र राजमार्गको स्तरोन्नति लगायत विषयहरूदेखि नीति तथा कार्यक्रममा 18 बुँदे प्रतिबद्धता पत्र र अहिले त बजेटै पनि आइसकेको छ नि। यो 2 महिनाको बालेन सरकारको एक्टिभिटिजलाई हेर्दाखेरि एउटा परराष्ट्रविद, एउटा पूर्वराजदूतको हिसाबमा या चाहिँ धेरै देश चाहिँ घुमेको अनुभवको आधारमा के सङ्केत गरिरहेछ बालेन सरकारले? आशा कति जगाइरहेको देखिन्छ?
आशा जगाइरहेछ। अहिले हामी सकारात्मक चाहिँ हुन सक्छौँ। आशा छ कि सायद सरकारले केही दिन खोजिरहेछ। एक्सेप्ट यो शब्द जो उहाँले बोलिदिनु भयो बाई मिस्टेक हो मलाई लाग्छ, सायद त्यो शब्दको चयनमा उहाँको मिचेको भन्ने चाहिँ त्यही शब्द बाहेक चाहिँ त मलाई अहिले चाहिँ उहाँले चाहिँ खराब भन्ने ठाउँ मैले देख्दिनँ।
नेपालले भारतको सीमा मिचेको छ भनेको त्यो चाहिँ बाहेक, किनभने यो सर्भिस डेलिभरीको पार्टलाई हेर्ने हो भने अहिले निकै फास्ट भएको छ भन्छन् होइन।
फास्ट भइरहेछ, ऊ गरिरहेछ। 100 दिनमा, 100 दिनपछि हामी राम्रो नराम्रो निष्पक्ष रूपमा हामी गर्छौँ।
अहिले सङ्केत चाहिँ ग्रिन हो
अहिलेसम्म सङ्केत त मलाई लाग्छ कि हामीले यसलाई आशा गर्न सक्छौँ।
कि विदेशी राजदूतहरूसँग पनि जुन सामूहिक भेटघाट गर्नुभयो नि उहाँले, त्यो भेटघाट एउटा आफैमा एउटा नमुना त थियो होइन, एउटा राम्रो मेसेज त दियो होइन, यसको रिजल्ट केही आउने देखिन्छ?
अहिले त के भने त्यो कर्टसी कल हो के। अहिलेको जो प्रधानमन्त्री भएपछि जो देशका राजदूत हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो देशको तर्फबाट एउटा शिष्टाचार भेट गरेका हुन्छ, त्यो एउटा शिष्टाचार भेट हो त्यो। त्यसपछि कुनै समस्या छ कि गम्भीरता छ, कुनै प्रपोजल छ के छ भने आफ्नो प्राइभेट गएर चाहिँ भन्ने कुराहरू, फेरि अर्को मिटिङमा गएर गर्ने कुरा, विशेष कुराहरू छन् भने। अहिले त के भने शिष्टाचार भेट र त्यो देशको तर्फबाट बधाई हो भन्नलाई त त्यो छुट्टै लिलिकन 5 दिन 10 दिन 15 दिन चाहिँ गर्नु चाहिँ 3 महिनामा यति प्रमिस गरेको छ, यो काम गर्छौँ र 15 दिन चाहिँ यसैमा लगाइदियो भने त त्यो केही गर्नु सक्दैन। त्यसैले जुन शिष्टाचारको कुरा हो त्यो सामूहिक रूपमा शिष्टाचार चाहिँ काममा गरे हो। त्यसपछि चाहिँ कुनै सिरियस कुरा हुन्छ भने, कुनै सिरियस प्रपोजल आउँछ के छ भने राजदूतले चाहिँ प्रधानमन्त्रीलाई पनि भेट्ने चाहिँ त्यो मौका पाउँछ। पहिला उसले परराष्ट्र मन्त्रीलाई भेट्छ, परराष्ट्र मन्त्रीलाई भेटेर उहाँ चाहिँ बताउँछ, अझ चाहिँ जरुरी छ भने प्रधानमन्त्रीलाई पनि भेट्छ, त्यो उनले पाउने अधिकार हो।
हजुर, जस्तो यो विदेशीहरूसँगको भेटघाटको सवाललाई लिएर छ नि, जस्तो अन्तर्राष्ट्रिय अनुदान कति भित्र्याउन सक्लान्, अब विदेशी ऋणमा नेपाल छ, बजेट पनि अब 21 खर्ब माथिको ल्याइरहेछ, जबकि सिलिङ 19 खर्बको मात्रै हो, अलिक बढाएर आएको छ भन्ने छ होइन। बालेन सरकारले देश बनाउनलाई यो विदेशी ऋण लिनै पर्ने अवस्था या त्यसलाई घटाउन सक्नेमा झन् बढाएर बजेट बढायो कि भन्नेमा पनि आशंका गरिरहेछन् नि, तपाईँलाई यसमा केही भन्नु छ यसमा?
हो, यसमा चाहिँ हामीले विचार गर्नुपर्छ। उहाँहरूले चाहिँ राष्ट्रको आय बढाउनेतिर चाहिँ जानुपर्छ बढी। अहिले बढी चाहिँ हामीले मोडर्नाइजेसनमा जानुभन्दा पहिले बेसिक जगमा चाहिँ खेतमा चाहिँ मल जाओस्, त्यहाँ भएका किसानहरूले चाहिँ खेतमा काम गर्न पाओस्, उनीहरूको हातमा चाहिँ पैसा जाओस्, मजदुरहरू छन् उनले काम पाओस्, भएका कारखाना खोल्न पनि तयार गर्दै हुनुहुन्छ नि, त्यो त राम्रो कुरा हो नि। फेरि चाहिँ 10,000 20,000 मान्छेले काम पाउँछ होइन, जुट मिल फेरि चलोस्, कटन कारखाना फेरि चलोस् भनेपछि फेरि त्यो सब चलोस्, भनेपछि यी सब कुराहरू राम्रा छन्।
गोरखकाली रबर उद्योग।
र अझै बढी से बढी चाहिँ अलिकति मोडर्न अल्ट्रा मोडर्नमा जो केही कुरा गइरहेछ त्यसलाई चाहिँ रोकेर अहिले अझ यतातिर डाइभर्ट गऱ्यो भने राम्रो हुन्छ।
हजुर।
अब जस्तो चाहिँ उहाँले यो पनि भन्न सक्नुहुन्छ नि, कहिले नेपालमा चाहिँ हामी चाहिँ नेपालमा बनेकै लुगा लगाउँछौँ भनेपछि विदेशमा तिर्ने चाहिँ अर्बौँ रुपियाँ त बच्यो नि।
उहाँले नबोलिकन एउटा जुन ट्राउजर लगाएर विज्ञापन गर्नुभयो या डिडिसीको त्यो चिजको विज्ञापन गर्नुभयो या एउटा चाहिँ गोल्ड स्टार जुत्ताको पनि गर्नुभएको छ नि, विज्ञापन त गरिरहनु भएको छ नि उहाँले नबोलिकन।
होइन, त्यो त होइन, तपाईँले चाहिँ बोल्नु पर्यो, सिद्धान्त होइन, सिद्धान्त बोल्नुहोस् न।
स्वदेशी प्रयोग गरौँ भन्ने सङ्केत सिधा।
जस्तो हामीहरू भएको के भन्दैनौँ, अब नेपालले नेपालमा बनेको सरकारी कर्मचारीले लुगा लगाउनुपर्छ। त्यो देशको सेवा गरेँ मैले, त्यो गाउँका दाजुभाइ काका मामा जो हुनुहुन्छ उहाँको हातमा दुई पैसा दिन खोजे हो, त्यो सेवा गरौँ न हामी भनेपछि त गाउँमा हरेक गाउँमा 500 मान्छे त बुढाबुढीले जागिर पाए हरेक गाउँमा।
उत्पादन कारखाना खुल्ने भयो।
कारखानाबाट ड्याम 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 त्यो त कटन मिल त सूर्य त्यहाँ घरैमा तान बोल्न थालिहाल्छन्। हरेक जिल्लामा विचार गर्नुहोस् त, हरेक गाउँमा।
तपाईँले आश गर्नुभएको छ बालेन सरकारको पालामा नेपालमा विगतमा बन्द भएका या चाहिँ अपरिहार्य जस्तो कपडा जुत्ता या केही उत्पादनमूलक कारखानाहरू खुल्नेछन्?
अब उहाँहरूले नबोलेको हुनाले मान्छेले चाहिँ धेरै अनुमान मात्रै गर्ने कुरा हो। उहाँहरूले बोलेको भए हामीले मजाले चाहिँ एनालिसिस गरेर निकालिदिन्थ्यौँ। तर जुन किसिमले चाहिँ देशलाई बलियो होस्, देशलाई आधार राम्रो होस् भनेर चाहिँ गरिराख्नु भएछ नबोलिकन पनि, त्यसमा पनि मान्छेले आशा गर्नु सक्छ, त्यसमा पनि भविष्य राम्रो छ। तर उहाँले बोलेर एउटा भविष्य देखाइदिएको भए, 5 वर्षको लागि आउनुभएछ, त त्यो 5 वर्षमा म यो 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 गर्छु भनेर भनिदिएको भए, त्यो हिसाबले गएको भए अझ राम्रो चाहिँ मान्छेले
त्यो कुरा त त्यो चुनावी बाचापत्रलाई पनि आधार होला नि त, अथवा चाहिँ सरकार बनेपछिको 100 बुँदेको पनि कुरा छ।
होइन। अब सरकारले
त्यो म यो गर्छु भन्ने त आएको होइन।
त सरकारले त 3 महिनाको हो। सरकारले अब म 5 वर्षमा यो गर्छु, म यसरी गर्छु, उसो गर्छु, उसो गर्छु, यति मान्छेलाई जागिर दिन्छु, यहाँ कारखाना खोल्छु जस्तो गरिराख्नु भएको छ, तर नबोलिकन। म भन्छु जस्तो चाहिँ 2051मा किन नभनेको कि नेपाललाई म डेभलप कन्ट्री बनाइदिन्छु, बनाउन सकिन्छ नि। हामीहरू लाग्यौँ भने हामी बनाउन सक्छौँ 2051मा ग्यारेन्टी साथ। त त्यो उहाँले किन नबोलेको, हिम्मत किन नगरेको? उहाँहरू त जाँगर छ, नयाँ हुनुहुन्छ, जोस छ र नेपालमा हरेक चिज छ, सम्पत्ति राखेको छ। तपाईँले खालि प्रयोग गर्नुहोस् मात्रै। हामी सुनका कचौरा लिएर बिक्दैनौँ बिक्दैनौँ मागिरहेछौँ। अरे लाज लाग्दैन, सुनको कचौरा छ, पैसा मागिरहेछ 10 रुपियाँ सुनको कचौरामा। त्यो सुनको कचौरा छ नेपाल। त्यो तपाईँ हिम्मत गर्नु, त्यही म बार बार लेखिरहेको हुन्छु सामाजिक सञ्जालमा कि हाम्रो सुनको कचौरा हो।
स्वर्ग जस्तै भूमि। हो।
तपाईँ चाहिँ 2051मा नेपाल विकसित बनाइदिन्छु भनेर घोषणा गर्नुहोस्, नेपाल हुन्छ। चिनले त हामीलाई अफर पनि गरेको थियो 10।
त्यसको लागि त सबभन्दा पहिला त अब भ्रष्टाचारले मुलुक आक्रान्त भयो भने चाहिँ भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो होला।
त्यो एउटा पनि सबै तपाईँ मात्रै किन गर्नुहुन्छ? एउटा मन्त्रीलाई एउटा जिम्मा दिनुहोस्, एउटा मन्त्रीलाई अर्को मन्त्री जिम्मा दिनुहोस्, सबै मैले गर्ने त होइन नि।
अहिले त छ त 18वटा मन्त्रालयमा जिम्मा दिएकै।
त उसले दिनुहोस् न त, सबैले त भ्रष्टाचार मात्रै गर्ने होइन नि त। एउटाले भ्रष्टाचारको निवारण गर्नुहोस्, अर्को उद्योगको गर्नुहोस्, अर्कोले कल कारखानालाई गर्नुहोस्, कृषिलाई हेर्नुहोस्, आफ्नो आफ्नो काममा जानुहोस् न तपाईँहरू।
यो सङ्केत त बजेटले गर्यो होइन, अहिले तपाईँले भनेको कुरा।
त त्यो गरेर देखाउने र त्यो तपाईँ 2051मा यदि भन्यो भने जनता झन् खुसी हुन्छन्, झन् हिम्मत साथ काम गर्छन् र तपाईँ चाहिँ 2051सम्म त कहिले नहार्ने पार्टी भएर चाहिँ सरकार जान्छ।
ए समय सीमा तोकेर।
हुनसक्छ बालेन शाह नै 2051सम्म प्रधानमन्त्री भयो, आजीवन प्रधानमन्त्री बनाएको छैन संसारमा। देशले बदलेपछि त हेर्नु न, सिङ्गापुरको हेर्नुहोस् त, आजीवन बसिराखे, छोड्दै छोड्दैन, छोड्ने भने कि जनता नै चाहँदैनन्।
अब बालेनको नेतृत्वमा पनि नेपालले केही रूपरेखा फेर्न सक्ला त? अब विगतकोमा त तपाईँले अघि नै भनिहाल्नुभयो होइन, उनीहरूले गर्नै सकेनन्, विश्वास पनि
मैले भने त्यो आशा छ, तर उहाँसँग मेरो अनुरोध के छ भने उहाँहरू बोल्नुहोस्, जनतालाई बताउनुहोस्, आफूलाई जनताको अगाडि खडा मात्रै गरेर होइन, बाचा गर्नुहोस्।
बोलेर गर्नुहोस्।
तपाईँलाई मैले कसरी समातेँ, तपाईँले के भनेको छैन, तपाईँले यो किन गर्नु भएन मतलब भन्न मिल्दैन।
उहाँ भन्नुहुन्छ नि म बोल्दिनँ तर गरेर देखाउँछु भन्नुहुन्छ।
त के गरेर देखाउनु त्यो भन्नुहोस् न त। म गरेर देखाउँछु ठिक छ, तर के गर्नुहुन्छ त्यो भन्नु।
ए भनेपछि योजना चाहिँ सार्वजनिक गरौँ होइन, अनि त्यसलाई चाहिँ
सार्वजनिक गर्नुहोस्, जनतालाई विश्वास दिलाउँ, जनता खुसी होस्, झन् लागोस्। तपाईँ अहिलेदेखि नै भनिदिनुहोस् न, सबै गाउँमा चाहिँ कल कारखाना त्यो कपडा बुन्नुहोस्, हामी सबै सरकारी त्यही कपडा लगाउँछौँ।
बोलेर देखिनु पर्यो होइन, देखिन्छ।
गाउँको चाहिँ 1 लाख जनताले जागिर पाउँछ, गाउँका बुढाबुढीले चाहिँ सब चलाउन थाल्छ।
तर संसदमा विपक्षीहरूको आवाज सुन्ने हो भने त बालेन शाह एउटा डमी पात्र मात्रै हो, जेलेन्स्की हो, जेलेन्स्की हो भन्न थालिरहेका छन्, गर्न केही सक्दैनन्। अब यहाँ अब के हुने हो भनेर डराएको जस्तो आशंका धेरै गरिरहेको जस्तो देखिन्छ नि।
हो ठिक छ, त्यो अवस्थाले चाहिँ त्यस्तो पनि देखाइरहेछ। भनेपछि तपाईँले चाहिँ आफ्नो व्यवहारले त्यसलाई गलत साबित गर्नुहोस्। त्यो गलत साबितको लागि नै म भनिरहेको छु, तपाईँ बोल्नुहोस्, भन्नुहोस् कि म 5 वर्षमा यो यो गर्छु, गरेन भने मलाई दण्ड दिनु, म 2051सम्म म नेपाललाई विकसित गर्छु र तपाईँको टिम पनि राम्रो छ, नयाँ नयाँ टिम, राम्रो रगत भएका, जोस भएका मान्छेहरू हुनुहुन्छ, गर्नुहुन्छ, मलाई त पुरा उम्मेद छ।
यहाँले योभन्दा अगाडि कहिले भेट्नु भएको छ बालेन शाहलाई?
खै होइन, उहाँले सँग मेरो थाहा छैन, मलाई त्यो चिन्नुहुन्न चिन्नुहुन्न थाहा छैन, फोटो देखेर टिभीमा देखेर म त उहाँलाई चिन्छु।
तपाईँको भेटघाट भएको छैन?
छैन।
ए, धेरै आश गरे भएर नत्र भेटेरै भित्र थाहा पाएको हो कि भने भएर।
होइन, किनभने उहाँ पनि तराईको हो, म पनि तराईको हो, हुनुपर्ने हो भेटघाट, तर चाहिँ भेटघाट भएको छैन।
हजुर, एक लाइनमा उहाँलाई फेरि केही भन्नुहुन्छ त?
एक लाइनमा यही भन्छु कि तपाईँ जो गरिराख्नुभएको छ राम्रो गर्नुहोस्, तर जनतासँग अलिक कम्युनिकेसनमा आउनुहोस्, जनतालाई बोल्नुहोस्।
कम्युनिकेसनमा त हुनुहुन्छ नि, उहाँले दुई लाइन अथवा दुईवटा शब्द लेखिदिनु भयो भने उहाँको लाखौँ फलोवर्सहरू जोडेका हुन्छन्।
होइन, त्यो होइन, जनतालाई बोल्नु, धेरै नबोल्नुहोस्, जनतालाई एउटा के भन्न चाहनुहुन्छ त्यो बताउनुहोस्।
भनेपछि राष्ट्रको नाममा सम्बोधन गर्नु पऱ्यो उहाँले।
र जो अहिले जनताले चाहिँ अहिले सबले भनिरहेको छ तपाईँ माफी माग्नुहोस्, माफी माग्नुहोस्, जुन एउटा शब्द बोलिदिनु भयो नेपाल भारतको चाहिँ जग्गामा मिचेको छ भनेर, त्यो शब्द चाहिँ बाई मिस्टेक हो, त्यो चाहिँ क्रस बोर्डर अकुपेसन हो, त्यो यता पनि छ उता पनि छ, त्यसलाई चाहिँ हामीले चाहिँ सामान्य लिनुपर्छ।
ए ए
त्यो कुराको चाहिँ एउटा एक्सप्लेनेसन दिनुहोस्,
भनेपछि यहाँले भन्नुभयो कि त्यो शब्दमा चाहिँ उहाँले संसदमा माफी माग्नु पऱ्यो अब।
माफी माग्नुहोस् या जसरी तपाईँ स्पष्टीकरण दिने हो, तर त्यो चाहिँ बताउनुहोस्।
ए, त्यसलाई क्लियर चाहिँ बनाउनु पऱ्यो होइन?
किनभने मेरो विचारमा पनि त्यो शब्द चाहिँ गलत प्रयोग हो, त्यो चाहिँ प्रयोग त्यस्तो हुनु हुँदैन। मलाई बोल्नु परेको भए म त्यो बोल्दैन थिएँ, क्रस बोर्डर अकुपेसन भन्छ, उसले पनि गरेछ, मैले गरेर हाम्रो
ए, त्यो टेक्निकल वर्ड हो, बुझिँदैन भनेर उहाँले नेपालीमा बोले होला।
त ठिकै छ नि। उता चाहिँ हाम्रो जनताले चाहिँ खेतीपाती गरेको भनेको हो नि त्यो नि, आक्रमण गरेको किन भन्नु पर्यो?
हजुर, भनेपछि यसमा चाहिँ उहाँले माफी माग्नु पऱ्यो।
उहाँले चाहिँ जनतालाई स्पष्टीकरण बताउनु पर्यो कि किन यस्तो भन्नुभयो, त्यो चाहिँ उहाँको मनसाय होइन।
हस्, समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
बहुत धन्यवाद, मौका दिनुभयो। म केही कुरा चाहिँ जनतालाई मैले चाहिँ नेपाली दाजुभाइलाई बताउन पाएँ, सम्झाउन पाएँ र चाहिँ हामी देशप्रति उम्मिद राखौँ, तर गल्ती भयो भने चाहिँ हामीले छोड्नु पनि हुँदैन।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग पूर्वराजदूत एवं पूर्व निर्वाचन आयुक्त डाक्टर रामभक्त ठाकुर आज हामीसँग हुनुहुन्थ्यो।
धन्यवाद।
उहाँ करियर अम्बासडर एसोसिएसनको पूर्व अध्यक्ष पनि। हामीले रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण र प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिले निम्त्याएको विवादको सन्दर्भमा पनि अब निकास के भन्ने सवालमा हामीले उहाँको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।